नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आज चाहिँ कस्तो स्टोरी लिएर उपस्थित भएको छु भने मलाई चाहिँ हाम्रो खेम श्रेष्ठजीले चाहिँ पठाउनु भएको स्टोरी हो। उहाँको बसोबास चाहिँ यता बनेपा रहेछ अनि यो काठमाडौँमा चाहिँ उहाँले होटल व्यवसाय गर्ने, त्यो होटल व्यवसाय गर्दाखेरि चाहिँ अब काठमाडौँमै बस्न थालेसकेपछि चाहिँ उहाँलाई चाहिँ पशुपतिको आरती एकदमै मनपर्ने रहेछ हैन। एकदमै त्यो पशुपतिमा चाहिँ अब जहिले बेलुका 6-7 बजेबाट आरती लाग्थ्यो अरे। अनि त्यस भएपछि चाहिँ अनि जहिले पनि उहाँ आरती हेर्न जाने, उहाँलाई आरती एकदमै मनपर्ने भएर त्यो बिचमा चाहिँ उहाँको घटेको घटना चाहिँ उहाँले चाहिँ भनौँ न अब किचकन्नीसँग चाहिँ उहाँको माया प्रेम बसेछ। कसरी बस्यो, के कारण भयो, उहाँलाई के के गर्यो हैन, अनि उहाँले त्यो किचकन्नीको पिछा कसरी छुटाउनु भयो भनेर चाहिँ तपाईहरुले लास्टसम्म सुन्नुपर्ने हुन्छ। म खेम श्रेष्ठजीकै क्यारेक्टरमा बसेर तपाईहरुलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछु। पक्कै पनि यो भिडियो 1 घन्टाभन्दा माथि हुनसक्छ, तपाईहरुले फुल सुनिदिनु होला है त। तपाईले बिचमा स्क्रिप्ट गर्दै सुन्नुभयो भने यसको मजा नै आउँदैन र यो एकदम इन्ट्रेस्टिङ छ। लभ, त्यहाँ जहाँनिर माया, आक्रोश, झगडा हो र डर, यो तिनटै चिज चाहिँ मिसिएर तपाईहरुलाई म यो सुनाउन गइरहेको छु। म उहाँकै क्यारेक्टरमा बसेर भन्न चाहेँ। के भएको थियो भने जस्तै म चाहिँ अब मेरो घर चाहिँ बनेपा हैन, अनि बनेपामा चाहिँ त्यस्तो अब बिजनेसहरू गरेँ मैले, नगरेको नि हैन, कपडा पसलहरू गरेँ। अनि त्यो लुगा भनौँ न त्यो भेन भेनमा लुगा चोक चोकमा लगेर बेचेँ, के के गरेँ, कहीँबाट म सक्सेस भइनँ। अब नभएपछि अब हुन त काठमाडौँ र बनेपा धेरै टाढा पनि होइन हैन, अब खासै अब धेरै टाढा दूरी नभए पनि सहर भनेको सहरै हुँदो रहेछ भनेर म काठमाडौँ छिरेँ हैन। काठमाडौँ छिरेँ, छिरिसकेपछि चाहिँ के भयो भने तपाईँको मैले अब कपडा पसलै गरेँ यता जडीबुटी साइडमा, त्यो कपडा पसल पनि डुब्यो। मलाई के लाग्यो भने अब यो कपडा पसल चाहिँ मलाई नहुने रहेछ भने हैन। भनिसकेपछि अनि त्यहाँबाट मैले छोडेँ, कपडा पसलहरू छोडेँ। छोडिसकेपछि मैले त्यहीँ जडीबुटीभन्दा अलिकति माथिल्लो साइडमा एउटा रेस्टुरेन्ट खोलेँ क्या। अब त पेसा त चेन्ज गर्नु पर्यो, अब नभएपछि त जसरी हुन्छ भनेर अनि रेस्टुरेन्ट खोलेँ। अनि खोलिसकेपछि रेस्टुरेन्टबाट जे होस् लगभग राम्रै भयो। अनि मलाई चाहिँ जहिले पनि कस्तो भने पशुपतिको आरती मलाई एकपल्ट सानै बेलामा भनौँ न मेरो मम्मी बाबाले लिएर जानुभएको थियो हेर्नलाई हैन। अनि त्यो बेलादेखिबाट त्यो पुरै एकदमै रमाइलो लाग्ने क्या मलाई, एकदम रमाइलो लाग्ने, त्यहाँ जाउँ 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 भने जस्तै। त्यस्तै म 12 वर्षतिर लगाएको थिएँ होला, म 12 वर्ष हुँदा लगाएको थिएँ होला। अनि त्यो बेलाबाट मलाई एकदम जाउँ जाउँ लाग्ने। त्यो बेला त एक्लै जान्न छैन, अब त ठुलो भएँ, म काठमाडौँ आएँ है। अनि काठमाडौँ आएपछि अब जान्छु भनेर म एक दिन फर्स्ट दिन गएँ, आरती सारती हेरेँ, एकदम रमाइलो लाग्यो है, एकदम रमाइलो लाग्यो। अनि म त्यो दिन चाहिँ फर्केर आएँ। अनि रेस्टुरेन्टमा आएर खानासाना खाएर रुममा गएर सुतेँ। भोलिपल्ट पनि मलाई त्यो आरती हेर्न जाउँ जाउँ लाग्यो, अब जान्छु भनेर गएँ क्या, आरती हेर्न गएँ। गइसकेपछि चाहिँ तपाईँको अब त्यो बाइक साइक नभए साधन नभए गाडीमै गएको। अनि गएँ, गइसकेपछि आरती हेर्न त्यो माथि त्यो पशुपतिभन्दा माथि त्यो यस्तो त्यो काठको कुर्सी राखेको ठाउँतिर एकछिन चाहिँ त्यो तल पुलबाट हेरेँ, आरती ठ्याक्क सक्यो। सकिसकेपछि मलाई एकदम रमाइलो लागिरहेको थियो क्या, रमाइलो लागिरहेको थियो। अनि लागिसकेपछि अब म चाहिँ अब त्यो भनौँ न अब एकछिन बस्छु यो माथि गएर भने त्यहाँ मान्छेहरू टन्न बसिरहेको थिए। अनि बसिसकेपछि म पनि गएर बसेँ हैन। बसिसकेपछि एकछिन त भिडभाडै थियो मान्छे। लगभग म त्यहाँ बस्दा बस्दै त्यहाँ तल त्यो लासहरू ल्याएर त्यहाँ पानी सानी खुवाउँदै थिए, कोही रोइरहेछ, रुवाबासी छ है, कोहीको के छ है, त्यो दुनियाँ त्यहाँ देखेर त्यो कस्तो भने मेरो माइन्ड नै कस्तो भयो, म एकोहोरो भए जस्तो भएछु क्या त्यति बेर। अनि त्यो आरती सारती हेरेँ, 7:30तिर सकिएको थियो होला आरती। अनि त्यसपछि चाहिँ के भयो भने म अब त्यहाँ बस्दा ओर्दा त्यो लासहरू हेर्दा मान्छे बिस्तारै मान्छेको भिड पातलो हुँदै गयो क्या। मान्छेहरू अब आफ्नो घर लाग्ने टाइम भयो, अब आफ्नो घरतिर लाग्दै गरे। अनि एकछिनपछि त म त्यो हेरिरहेको छु त्यो लासहरूलाई, त्यो पानी खुवाउँदो रहेछ नि त त्यो उतापट्टि लगाएर त्यो पानी सानी खुवाउने ठाउँमा टक्क हेरिरहेको छु, मान्छेहरू रुवाबासी गरिरहेछ है। अनि अब त्यो देख्दा एकदम मनमा पुरै हट पनि भयो, अलिकति पिर पनि लाग्यो। लागिसकेपछि म हेरि नै रहेको थिएँ लगभग। अनि मैले ठ्याक्क यसो घरी हेरेको, मेरो 10:30 भइसकेछ। म त्यहाँ त्यत्रो बेर अल्मली छु क्या, अल्मली छु। अनि म एकोहोरो त्यहाँ मात्रै हेरेर भनौँ न, मलाई एकदम चिल, एकदम शरीरै चङ्गा जस्तो हल्का फिल हुने क्या त्यहाँ पशुपति क्षेत्रमा गएपछि। अनि म बसेको उतापट्टि साइडमा त्यो काठकै कुर्सीमा सेतो जामा जस्तो लगाएछ होइन, सेतो कपडा लगाएछ। यस्तो राम्री युवती कि तपाईँको, मैले त्यति राम्री युवती म जन्मेर यत्रो उमेर हुँदा पनि मैले त्यतिको राम्री केटी चाहिँ जस्ट बाटामै हिँड्दा पनि देखेको थिइनँ क्या। त्यस्तो पुरै भनौँ न, उसको हातहरूमा हामीले छोयो भने दाग लाग्ला जस्तो क्या, त्यस्तो गोरी, यस्तो राम्री। तर उसको आँखा चाहिँ के हो भने त्यो जुन त्यो मान्छेको लासहरू छ नि त्यहाँनिर थिए, दुई चारवटै थियो, त्यो लास गने जस्तो अरे गनिरहेछ क्या उसले चाहिँ, त्यो लासहरू गनिरहेछ। अनि त्यो मनमा नै गरिरहेछ, त्यसको आवाज निस्किएको छैन होइन, त्यसरी लासहरू गनिरहेछ। अनि यताउता हेर्छु तलतिर अब त्यो जुन लास पोल्न आउने यताउता त्यो पशुपति क्षेत्रको त्यहाँनिर बस्ने मान्छेहरू भनौँ, त्यो प्लास्टिक टिप्नेहरू, त्यो बच्चाहरू ठुलाहरू है, त्यस्ताहरू चाहिँ हिँडिरहेछन्। अनि बाँदरहरू छ दुई चारजना होइन, हिँडिरहेछ। नभए हामी चाहिँ कस्तो भने म छु र त्यो केटी छ, म छुट्टै काठको कुर्सीमा छु, त्यो केटी छुट्टै काठको कुर्सीमा छ होइन। भइसकेपछि के भयो भने अब हामी दुईजना मात्रै छौँ, तलतिर मान्छे छ हो, माथि डाँडामा त हामी दुईजना मात्रै छौँ। मलाई कस्तो भने त्यो मनैदेखि मन परेर आयो क्या, फर्स्ट भेट मैले देख्यो न, मैले उसको बोली पनि सुनेको छैन, कस्तो त्यो भनौँ न त्यस्तो राम्री क्या। अनि लगभग मन पऱ्यो, अब म कसरी के न्यु पारेर उसँग बोलौँ बोलौँ भयो क्या मलाई चाहिँ। अब डाइरेक्ट अब केटी मान्छे अब जमाना पनि ठिक छैन, डाइरेक्ट केटी मान्छेसँग गएर गफ गर्न पनि मिलेन होइन। अनि नभइसकेपछि अब कसरी बोल्ने होला, के गर्ने होला भने जस्तो भयो मलाई होइन। अनि उसले त्यो लास नछोडिकन गनिरहेछ क्या, नछोडिकन लासहरूलाई गनिरहेछ, त्यो मलामीहरू पनि गन्यो कि के हो यस्तो हातले देखाएर टक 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 गनिरहेछ। त्यो कुराले मलाई एउटा कस्तो भने अचम्म फिल भयो। अनि भइसकेपछि अब जेसुकै होस् म बोलाउँछु भनेर भने क्या। अनि म गएर ऊ जुन बसेको त्यो काठको कुर्सीमा, लामोवाला कुर्सी थियो, त्यसको गएर छेउको टुप्पामा बसेँ हो। मलाई त्यहाँ बोल्नु छ केही न केही न्यु पारेर होइन, केही न केही न्यु निकालेर चाहिँ उसँग बोल्नु छ। अनि भइसकेपछि म बसेँ होइन। अनि त्यो के भयो भने जस्तै म त्यहाँ एकैछिन बसेको मात्रै थिएँ, बसेपछि ऊ भनौँ न जरक्क उठी क्या, त्यहाँनिरबाट उठी, जरक्क उठी। उठिसकेपछि अब भनौँ मलाई चाहिँ के लाग्यो भने म आएर बसेर चाहिँ उसलाई कम्फोर्टेबल भएन होइन, कम्फोर्टेबल नभएको कि भने जस्तो फिल भयो मलाई मनमा नै होइन, मनमा नै फिल भयो। तर पनि अनि मैले यो गरेन। त्यो पछि फेरि एकछिन उता यता उता यता उता यता हेरेर हेरेँ, त्यसपछि त्यहीँ बसेँ। बसेपछि म अलिकति नजिक सरेँ उसको नजिक। अनि तपाईँले यो किन गर्नुभएको भनेर मैले सोधेँ क्या त्यसरी। अब बोल्ने न्यु त चाहियो नि त एउटा, अब डाइरेक्ट कसरी बोल्ने, न नाम थाहा छ न के थाहा छ होइन। तपाईँले यो किन गर्नुभएको भन्यो। मपट्टि मुसुक्क हेरेँ, यस्तै छर्के तालले मुसुक्क हेरेँ, हाँसी मात्र क्या, हाँसी मात्र, केही पनि जवाफ दिएन, गन्यो होइन। अनि गनिसके ऊ गनिरहेछ, त्यो त्यति लास हो, अब गनिसक्यो नि होला, तर पनि ऊ उम्लाले यस्तो यस्तो गरिरहेछ, के गरे त्यो थाहा छैन होइन। अनि भनेपछि ऊ बोलिन। अनि अब नयाँ मान्छेसँग, अब चिनजानै नभएको मान्छेसँग नबोलेको होला भन्ने जस्तो फिल भयो मलाई, मनमा नै फिल भयो। अनि अब बोल्दिनँ हो, अब जान्छु भने जस्तो लाग्यो मलाई। भनिसकेपछि अनि त्यहाँबाट म त्यहाँबाट जुरुक्क उठेर हिँडेँ। हिँडिसकेपछि ऊ म अलिकति पर आइपुगेको दाई भनेर भन्यो क्या, दाई भन्यो होइन। अनि म सट्ट फर्केँ, फर्केँ उसैले बोलायो। अनि त्यहाँबाट हजुर भनेर भने मैले, मलाई पनि यहाँ माथि मेरो घरसम्म छोडिदिनु न भनेर भन्यो क्या।
अनि माथि अब पशुपति माथि त बनकाली है, त्यहाँनिर त फेरि त्यो बच्चा सच्चा कोही के के मान्छेहरू गाड्छ अरे भन्ने, मलाई त्यहाँ जान चाहिँ पहिल्यैदेखि डर लाग्थ्यो। फेरि म जान्न थिएँ क्या त्यता, त्यो बाटो जान डर लाग्थ्यो। फेरि त्यस्तो राम्री मान्छेले भने चाहिँ दाइ मलाई माथि घरसम्म छोडिदिनु भने, मैले सोचेँ कि त्यहाँबाट गएर गुजेश्वरी निस्केर गुजेश्वरीबाट उतापट्टि त अब सहर बजारै छ नि त, त्यतातिर हो क्या अरे, अब उसलाई जानु डर लाग्यो होला, म पनि त्यताबाट निस्केर गौशालापट्टि निस्केर चाहिँ यता आउँछु भन्ने सोचेँ क्या मैले। अब त्यस्तो राम्री छ, उसले घरसम्म छोडिदिनु भनेपछि त उसले भनेको नमान्नु पनि भएन होइन। अनि भइसकेपछि मैले हुन्छ हस् आउनु नि त भनेर भने। मलाई फेरि त्यो बाटो हिँड्न डर डर चाहिँ लागिसकेको थियो है, अब ऊ राम्री भए पनि डर डर लागिसकेको थियो। अनि ऊ आयो, अनि उसले त्यो जस भनौँ के बोक्यो हो, एउटा सेउला जस्तो, के को सेउला हो त्यो, मैले त्यो यादै गरेन क्या, सेउला जस्तो झपक्क पऱ्यो हातमा बोकेको रहेछ, त्यो पनि टिपी। अनि आएँ, अनि मैले तपाईँको घर कता हो भनेर सोधेँ। अनि त्यो दाई मलाई पनि घरसम्म छोडिदिनु न भन्दाखेरि नर्मल केटीको आवाज थियो है। अनि मैले त्यो बिच त्यो जुन बनकालीको त्यो पशुपतिबाट माथि जाने उकालो लागेपछि मैले तपाईँको घर चाहिँ कहाँनिर नि भनेर मैले यसरी सोद्धाखेरि उसले त्यहीँ त हो नि दाइ, म देखाउँछु अहिले तपाईँलाई भन्यो होइन। तर कस्तो भने त्यो आवाज फेरि मैले अर्को भिन्न सुनेँ क्या, अर्कै सुनेँ क्या त्यो आवाज। मलाई त्यो आवाज चाहिँ लगभग भनौँ हल्का अब धोत्रो स्वरले कस्तो अर्कै टाइपको आवाज सुनेँ। अनि मैले हेरेँ उसलाई राम्रोसँग हेरेँ, तलदेखि शिरदेखि पुच्छरसम्म हेरेँ हो, तलदेखि माथिसम्म हेरेँ भने जस्तै राम्रोसँग हेरेँ। मलाई कहाँ कहाँ न भनौँ न अब हाम्रो दोस्रो लिङ्गी हो कि के हो कि भन्ने लाग्यो, त्यस्तो आवाज आयो। अनि आइसकेपछि होइन होइन कस्तो राम्री छ, कपाल लामो छ है, कपाल भन्ने हो नि त्यो यस्तो नाप्ने हो नि, यो पछाडिबाट जुन पछाडिको हिपबाट नि तलतिर झर्छ क्या कपाल चाहिँ उसको लामो छ एकदमै होइन। अनि यस्तो राम्री छ कि होइन, जगजग जगजग अहिले बल्ला जस्तो क्या, त्यस्तो टाइपकोमा क्या। त्यस्तो छोरी मान्छे त मैले अब फर्स्टचोटि भेटेँ। अब मेरो त भनौँ न मनमा नै लड्डु फुटिसकेको छ भनौँ। अब म चाहिँ ऊ केटीसँग नजिक हुन्छु होइन। जे होस् मेरो सोच चाहिँ त्यति बेर के आइरहेछ भने म उसँग लभ गर्न पाए त कस्तो हुन्थ्यो होला, म स्वर्गमा पुग्थेँ होला भने जस्तो फिल भइसकेको छ क्या, त्यस्तो राम्री छ। तर त्यो आवाजले मलाई कहाँ कहाँ कता कता डाउट बनायो क्या, अब कसरी त्यो कसरी त्यस्तो आवाज आयो। तर उसले दाइ मलाई कहीँ घरसम्म पुर्याइदिनु भन्दा राम्रो लागेको थियो होइन। त्यसपछि चाहिँ अब त्यहाँनिर बोल्दाखेरि अर्कै आवाज बोल्यो। त्यसपछि फटाफट फटाफट गयौँ है। ऊ मुसुक्क हेर्छ, मलाई हाँस्दै हिँडेको छ, म नि हाँस्छु है। म नि अब ऊ हाँसेपछि म नि हाँस्नु परिहाल्यो। मुसुक्क ऊ हेर्छ हाँस्छ, म नि हेर्छु हाँस्छु है। त्यस्तो भयो। झन्डै त्यो माथि डिल पुग्ने बेलासम्म त लपै पर्ला जस्तो भयो है, हाँसोले मात्रै, फेरि अरू केही नै, हाँसोले मात्रै। त्यसपछि त्यो डिलबाट हामी जब गुजेश्वरीतर्फ लाग्यौँ है, गुजेश्वरीतर्फ लागेपछि मभन्दा एक स्टेप ऊ अगाडि हिँड्ने, त्यहाँसम्म हामी सँगसँगै हिँडिरहेको थियौँ है। त्यसपछि त्यो एक स्टेप अगाडि हिँड्यो होइन। अगाडि हिँडिसकेपछि अनि त्यहाँबाट मैले जे होस् अलिक म अनि जाँदैछु, ऊ पनि अलिक फटाफट हिँड्यो क्या, ऊ अलिक फटाफट हिँड्यो। अनि म पनि अलिक चाँडो हिँड्नु पऱ्यो, अब केटीलाई पनि भेट्न नसक्ने त नहुनु पऱ्यो नि त, अब केटा मान्छे भएपछि त भनेर अलिक फटाफट म उसको नजिकै पुगेँ। अनि मैले के भने, तपाईँ त कति छिटो हिँड्नुभएको भनेर भने, अँ मलाई त यहाँतिर कस्तो डर लाग्छ, त्यही भएर म छिटो छिटो हिँड्छु नि भनेर भन्यो। तर त्यो आवाज फेरि नर्मल थियो क्या, जुन केटी मान्छेको नर्मल स्वर थियो। ल के गरी बोली अहिले, के गरी बोली, त्यहाँ दुई तिन थरी आवाज आइसक्यो उसको है, केटीकै आवाज पनि दुई तिन थरी आइसक्यो। अनि मलाई त्यो कुराले हल्का डाउट लाग्यो। पहिरन सेतो छ है, सेतो छ, अनि त्यो माथितिर सुनसान सुनसान भइसकेको छ क्या, त्यो पुरै भनौँ कोही पनि मान्छे नभएको। अनि भइसकेपछि म ठ्याक्क त्यो बिचमा पुगेँ, दाइ एकैछिन ल म यहीँ गएर आउँछु भनेर भने क्या माथि जङ्गलपट्टि। अनि ऊ जङ्गलपट्टि गएर आउँछु भनेर मलाई क्वेसन गर्छ, ए बाबा डर लाग्दैन हजुरलाई भनेर भने मैले। अनि होइन लाग्दैन, मलाई किन डर लाग्नु र भनेर भन्यो। अनि सलक्क जङ्गलपट्टि छिर्यो क्या ऊ, जङ्गलपट्टि छिर्यो। अनि म त्यहाँ कुरिबसेँ है, कुरिबसेँ। कुरिबसेपछि तपाईँको अब अहिले आउला नि आउँदैन, भरे आउँदैन आउँदैन है। लगभग 1-1.5 घन्टा कुरिसकेपछि क्या म त्यहाँनिर। अब ऊ जङ्गलपट्टि गएको छ। अनि मलाई के लाग्यो भने न कतै केही भयो कि है, म अहिले अब पुर्याइदिन्छु भनेर ल्यायो भनेपछि मलाई एक त डर लागेर मलाई खलखल खल पसिनै छुटिसकेको छ है। त्यहाँनिर अब कोही छैन, त्यहाँनिर त्यही जङ्गलमा त्यो दिउँसै जानु त डराउने मान्छे म, राति लगेर मलाई 10:30 11 बजी लगेर त्यहाँ जङ्गलमा राखेको छ है। अनि त्यसपछि अब म अब फेरि अब आफूसँग आएको मान्छे हरायो भने त बर्बाद भनिसकेपछि म गएँ क्या, उसलाई खोज्न गएँ। गइसकेपछि यताउता हेर्छु कहीँ देख्दिनँ है। कहीँ नदेखेपछि अनि तपाईँको हेरेँ है, त्यो यताउता यताउता हेरेँ, कहीँ भेटिनँ होइन। ल अब भेटिनँ भनेर ट्याक्क फर्किन लाग्दाखेरि दाइ भनेर ठ्याक्क पछाडिबाट बोलाएर यस्तो कुममा हात टच गर्यो है। ठ्याक्क दाइ भनेर बोलाएँ। त्यो हात भन्ने तपाईँको कस्तो थियो भने यो आइसको डल्ला है, आइसको डल्ला ठ्याक्क ल्याएर कुममा राखेको जतिको उसको हात, त्यस्तो ठन्डा त्यस्तो चिसो क्या हात। अनि म त जरङ्ग तर्सेछु क्या, दाइ भन्यो तर्स्यो। अनि म सट्ट फर्केँ त उही छ है। अनि कहाँ गएको हो तपाईँ त हराउनु भयो त, म त कुर्या कुरै भएँ, म झन् यहाँ कस्तो डर लाग्थ्यो मलाई भने, अँ म भएपछि नडराउनु न तपाईँ भनेर भन्यो। अब ऊ भएर नडराउने कहाँ कहाँ गएको। अनि म त्यो उसको हातले केले छोयो भनेर मैले उसको हातलाई निहालेँ क्या। हातलाई निहाल्दाखेरि तपाईँको है यति लामो लामो नङ्ग्रा, त्यो नङ नकाटेको मेरो विचारमा त्यो उस्तै हो भने नङ नकाटेको लगभग भयो होला त्यसले 2 वर्ष जति जस्तो लाग्यो क्या मलाई। यति लामो लामो नङ्ग्रा छ एउटा हातमा, एउटा हात नर्मल छ होइन। हात निहालेँ क्या, त्यो चिसो आयो नि त मलाई, यसले के आइस आइस बोकेर ल्याएछ भने जस्तो लाग्यो मलाई। अनि होइन त्यो चिसो चाहिँ के कारणले आयो भनी हेरेँ है। भइसकेपछि तपाईँको त्यो नङ्ग्रा देखेँ, ओहो तिम्रो त नङ त कस्तो डर लाग्दो रहेछ है भनेर भने। अनि गललल हाँसी क्या त्यो हाँसी, तर कस्तो टाइपले हाँस्यो भने पुरै त्यो भनौँ न एउटा फिल्मतिर देखाए भने चाहिँ मैले त्यस्तो त्यो हाँसो एउटा भयानक त्यो डरलाग्दो टाइपको हाँसो क्या। अब कसरी मैले तपाईँहरूलाई भन्नै आएन त्यो कसरी भनेर, त्यसरी हाँसेँ। हाँसेपछि मलाई डर लाग्यो, कत्रो कत्रो आँखाले हेऱ्यो क्या मलाई। अनि मलाई त कहाँ कहाँ कता कता डर लागिहाल्यो, टक्क आङ फुल्यो होइन, जिउहरू जिरिङ्ग भयो। त्यस्तो राम्री मान्छे छ है, मान्छेमा चाहिँ रूप त्यस्तो राम्रो छ, तर म एक्लै छु, कोही छैन हो। अनि म उसकै आरले आएको, उसले नै त्यस्तो व्यवहार गरेपछि मलाई कस्तो डर लाग्यो। अनि त्यहाँदेखि त्यसपछि तपाईँ डराउनु भएको दाइ भन्यो फेरि ऊ आफैले। अनि होइन भने म त्यति बेर चाहिँ अर्कै जोनमा पुगिसकेको रहेछु क्या, उसलाई हेरेर एकोहोरो भइसकेको रहेछु। अनि उसले तपाईँ डराउनु भएको दाइ भनेर फेरि छुँदाखेरि चिसो हुने क्या, उसले छोयो कि कस्तो चिसो जिरिङ्ग हुने जिउ नै होइन। अनि त्यो भएपछि म जिरिङ्ग भएँ। भइसकेपछि अनि त्यहाँबाट होइन भने म झसङ्ग फेरि त्यो आफ्नै जोनमा फर्केको जस्तो भयो। भइसकेपछि अनि त्यहाँबाट ल तपाईँको घर कता हो हेर्नु त, म तपाईँलाई छोडिदिएर अनि म नि घर जान्छु, ढिला भइसक्यो भनेर घरि हेरेँ। घडीमा अघि पनि मैले त्यो घडी कस्तो भयो भने त्यहाँनिर अघि मैले घडी त्यहाँनिर माथि जङ्गल साइड छिर्दा ठ्याक्क 10:30 भएको थियो जस्तो लागिरहेको थियो मलाई होइन। त्यत्रो टाइम गलफती गऱ्यौँ होइन, उ गऱ्यौँ, अनि फेरि उसलाई पुर्याइदिन्छु भन्दा पनि घडी 10:30 भएको छ भनेपछि त्यो घडी नै स्टप, त्यसको त्यो सुई फेरि स्टप भन्नाले सुई fat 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 घुमिरहेछ, तर त्यो सुई चाहिँ 10:30 नै देखेँ कि मैले। मलाई त्यो कुरामा डाउट लाग्यो, अचम्म लाग्यो होइन। लगाइसकेपछि मैले त्यो धेरै अब कपडा पसलहरू नचल्दा के नचल्दा उ नगर्दा चाहिँ अब अलिअलि टेन्सन हुने, थोरै थोरै रक्सी र त्यो चुरोटहरू चाहिँ खाने गरेको थिएँ। मेरो खल्तीमा चुरोट थियो दुईवटा होइन, चुरोट थियो। अनि यतापट्टि खल्तीमा त्यो बेला त्यो लाइटरहरूको त्यस्तो बिक्री थिएन भन्दा लाइटर भन्दा म सलाई नै बोक्थेँ, सलाई बोक्थेँ होइन, सलाई बोकेँ मैले। अनि बोकिसकेपछि मलाई के भने त्यति बेर चुरोट खाइदिउँ खाइदिउँ जस्तो लाग्यो। अनि मैले होइन अनि उसलाई भनेँ क्या, तपाईँ एकैछिन रोकिनु यहाँ होइन, तपाईँ एकैछिन, उसको त्यो चिसो हातले जिरिङ्ग भएर मलाई कस्तो ऊ भइसकेको थियो, अनि तपाईँ एकैछिन बस्नु ल म चुरोट सल्काउँछु भनेर मैले चुरोट झिकेँ। चुरोट झिक्ने बेलासम्म त्यसले केही रियाक्सन देखाएन। अनि जब मैले सलाई झिकेपछि होइन, सलाई झिकेर यसरी त्यो काँटी झिकेर यस्तो पार्न लाग्दा उसले मेरो हातमा प्लाट हान्यो क्या, यस्तरी हानेर त्यो सलाई त कहाँ कहाँ पुर्याइदियो होइन। चुरोट चाहिँ चुरोट छोरिन जो चुरोट त्यहीँ थियो। ल तपाईँले किन हान्नुभएको भनेर होइन, चुरोट खानु हुँदैन नि यहाँ जङ्गलमा त, आगो लाग्यो भने के हुन्छ अहिले भन्यो होइन। तर त्यो आवाज फेरि जुन केटा मान्छेको जस्तो क्या, त्यस्तो आवाज, धोत्रो आवाज आयो क्या उसको। अनि म त जिरिङ्ग भइसक्यो, त्यसले तिन चार थरी आवाज निकाले देखेर एकदम डर लागिसक्यो मलाई होइन। अनि अब गर्ने के होइन, उसले त्यसो भन्यो। अनि भनिसकेपछि होइन म खान्छु भनेर सोचेँ क्या मैले चाहिँ, होइन म चुरोट खान्छु भनेर सोचेँ। अनि अब के भन्दा अब सलाई फालिदिइसक्यो, अब म सलाई टिप्नु जाने, अब केही भूत प्रेतै छ भने पनि यो आगोले भाग्छ भन्ने दिमागमा मेरो थियो होइन, दिमागमा थियो। अनि म सलाई टिप्न भनेर जाउँ खोजौँ सलाई भनेर खोज्दा त नखोज्नु क्या दाइ जाउँ न अब भन्यो। च्याप्प हातमा समायो, हात एकदम चिसो छ, ठन्डा छ उसको हात होइन। अनि च्याप्प यसरी त्यो पाँचै औँलाले त्यो हुन्ताले च्याप्प समातेर मलाई तानी है, तानी। मलाई त अब त्यहाँ डर लाग्यो। अब कस्तो भने अब चोरहरू पनि हुन्छ त्यस्तो जङ्गलतिर भने जस्तो सुनिरह, चोर फटा पनि हुन्छ ऊ पनि हुन्छ भने जस्तो। अब केटी मान्छेमा नि त के विश्वास, केटी मान्छे चाहिँ चोर फटा हुँदैन भन्ने छैन। म एक्लै छु, हुन त मसँग केही पनि थिएन है, केही पनि थिएन, पैसा सैसा त्यस्तो थिएन। पैसाको नाममा 800 हो कि 900 रुपियाँ खल्तीमा थियो है, त्यो पनि चेन्ज खुजुरै खुजुरा थियो त्यो पसलको। अनि अरू पैसाहरू थिएन। अब यसले चोऱ्यो नि मेरो के चोर्ने हो र भने जस्तो लाग्यो मलाई। अनि उसले मलाई ताने क्या, हातमा समातेर ताने, हुन्छ म आउँछु हिँड्नु न तपाईँ भनेर भने, तपाईँ तपाईँ भनिरहेको छु मैले। अनि तल झऱ्यौँ, बाटोमा झऱ्यौँ है। झरिसकेपछि तपाईँको घर कहाँ हो त, कहाँनिर हो, अब कति टाइम लाग्छ भने त्यति बेरसम्म हामी गुजेश्वरी मन्दिर झरेको छैन, त्यो माथि नै छ, डाँडामै छ, डिलमै छ होइन। अनि मैले त्यसो भनेपछि अब आइहाल्छ दाइ भनेर भन्यो। अनि हिँड्यौँ क्या, सरासर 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 हिँड्यौँ होइन। हिँडिसकेपछि ठ्याक्क त्यो मन्दिरमा नि पुग्नु, त्यो मन्दिर माथि नि पुग्नु, त्यो मन्दिरैबाट जोडिएर बाटो रहेछ है, बाटो रहेछ। दाइ तपाईँ त्यताबाट जानु, म यताबाटै झर्छु ल भनेर भने कि। यताबाट त्यो सिधै झर्ने त्यो ओह्रालो बाटो पनि रहेछ र त्यो गुजेश्वरी मन्दिरबाट टाँसिएर जाने बाटो पनि रहेछ। अनि होइन तपाईँ चाहिँ किन यताबाटै जानु हुँदैन भनेर मैले भन्दाखेरि मलाई अब त्यो बाटो जानु। अनि मैले भने किन तपाईँ चाहिँ यो बाटो नभने, होइन तपाईँ जानु न, म चाहिँ यो बाटै जान्छु भनेर भन्यो होइन। अनि म चाहिँ त्यो गुजेश्वरीको त्यो जुन ठ्याक्क साइड टाँसेको बाटो झरेँ। अनि ऊ चाहिँ यता यताबाट लाग्यो क्या, यता उताबाट लाग्यो। लागिसकेपछि तपाईँको त्यहाँनिर एउटा फलामको पुल रहेछ त्यहाँनिर, त्यो जुन गुजेश्वरी मन्दिरबाट उता बाटो तर्नु पर्ने चाहिँ फलामको पुल होइन। फलामको पुल भइसकेपछि तपाईँको त्यो जुन पुलमा चाहिँ त्यो भनौँ अब ऊ अथवा भूत हो अथवा किचकन्डे हो के भएर चाहिँ ऊ पुल नतर्ने रहेछ क्यारे। त्यहाँनिर त्यो डिलसम्म सँगै गइरहेको छु म है। त्यहाँ गएपछि ठ्याक्क त्यो हरायो है, त्यो जहाँको त्यहीँ हरायो। हराइसकेपछि त मलाई अचम्म लाग्यो, त्यस्तो राम्री मान्छे कसरी हरायो त्यहाँनिर होइन। अब म नि त्यहाँनिर पुगेँ है। अनि ऊ त्यो बाटो आइरहेको थियो, मैले देखिरहेको थिएँ, त्यहाँबाट आइरहेको चाहिँ देखिरहेको होइन। ठ्याक्क त्यहाँनिर त्यो पुलको छेउमा पुगेपछि हरायो। हराइसकेपछि मलाई अचम्म लाग्यो, अब कता गयो गयो, अब देखिनँ। यताउता हेरेँ है। अनि त्यहाँ अब त्यो पोलतिर बत्तीहरू बलिरहेछ, ऊहरू भइरहेछ होइन। यताउता हेरेँ, त्यसपछि तपाईँको मैले कहीँ देखिनँ क्या, उसलाई देखिनँ। नदेखिसकेपछि अब ए अब जेसुकै होस् अब म चाहिँ लाग्छु भनेर म तरेँ, म आफू मात्रै झोलुङ पुल तरेँ। तरिसकेपछि अनि सर्र पारिपट्टि गएँ, त्यो गुजेश्वरीको पारिपट्टि गएँ। गइसकेपछि अनि फटाफट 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 आएर यता त्यो मित्र पार्क हो कि के भन्ने ठाउँसम्म आएँ। आएर चाहिँ अनि समथिङ कोही मित्र पाएँ के भन्छ त्यो मैले एक्ज्याक्ट याद आएन है। त्यहाँसम्म आएँ, त्यहाँनिरबाट आएर गाडीहरू एउटै छैन है, राति त्यत्रो बेर भइसक्यो अब केमा जाने भयो क्या। अनि बल्ल बल्ल एउटा पानीको गाडी भनौँ न, त्यो पानीको गाडी चाबेलतिरबाट आउँदै रहेछ। अनि रोकेँ, अनि मलाई प्लिज मलाई जडीबुटीसम्म छोडिदिनु भने, जडीबुटीसम्म होइन हामी कोटेश्वरबाट यता सातबाट जाने, हामी कोटेश्वरसम्म छोडिदिन्छौँ भन्यो। अनि म त्यहाँ चढेर सर्र आएँ। आइसकेपछि घरमा आएँ है, घर त के हुन्थ्यो रुममा आएँ। रुममा आएपछि मलाई झलझल्ती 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 त्यसकै मात्रै याद आउने है, त्यो जुन त्यो केटीको मात्रै याद आउने, कस्तो राम्री थिए यहाँ भने जस्तो त्यस्तो फिल लाग्ने क्या मलाई लाग्ने। लागिसकेपछि अब मैले त अब त्यति बेर भेटेँ नि त, त्यति बेर भेटेँ। अब नर्मली अब त भेट हुँदैन भन्ने भयो होइन। नभइसकेपछि अनि म रुममा आएर बसेर त्यति बेर म रुममा आइपुग्दा त्यस्तै 12:30 जस्तो भइसकेको रहेछ होइन। अब त्यहाँनिरबाट कोटेश्वरबाट हिँड्दै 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 आएँ होइन रुमसम्म। अनि त्यो पछि फेरि 12:30 जस्तो भइसकेको रहेछ। अब गर्ने अब सुत्नु पऱ्यो भनेर लाग्यो। उसको यादहरू आइरह्यो, भनौँ न एकदम याद मात्रै आउने क्या उसको। अनि आइसकेपछि तपाईँको मसँगै पेसिएर आएको थियो कि के आएको थियो भगवान् जानोस् है, त्यो चाहिँ थाहा छैन। अनि म यसो सुतौँ भनेर लाग्दाखेरि मलाई एक्कासी क्या त्यो रुमभित्र चाहिँ एक्कासी मलाई डर लागेर आयो, एकदम डर भयो क्या, डर लागेर आयो मलाई रुमभित्र। टक्क आङ फुल्या जस्तो भयो, चिरिङ्ग त्यो रुममा कोही छ, अरू पनि मान्छे छ त्यो रुममा भने जस्तो फिल भयो क्या मलाई। अनि अब त्यस्तो त अरू त केही भएको थिएन, अब त्यो रुममा चाहिँ कोही न कोही मान्छे छ जस्तो फिल भयो मलाई। अनि अब बत्तीहरू बालेछ है, अनि डर लाग्यो क्या, एकदम डर लाग्यो, यताउता हेर्छु केही छैन। अनि एकैछिन पछाडि अब सुत्नु त पऱ्यो है, अब निन्द्रा लाग्यो भनेर अब बत्ती सत्ती निमाउँछु अनि सुत्छु भनेर लाग्ने क्रममा बत्ती निमाएर म खाटमा मात्रै बसेको थियो होइन। त्यो खाटको कुनाबाट गरे जस्तो यस्तो धपेरी हुन्छ नि मान्छेलाई, त्यो काम धेरै गरेर धपेरी भएको जस्तो रे त्यस्तरी लामो सास फेर्छ ठ्याक्क खाटको कुनाबाट। खाट पनि ठुलै थियो फेरि, डबल बेडको खाट होइन, ठुलै थियो। खाटको यस्तो साइडमा चेप थियो होइन। अनि मलाई लाग्यो त्यो चेपमा पो कोही छ कि जस्तो लाग्यो, जिरिङ्ग भयो जिउहरू है। मलाई अलरेडी नै त्यो रुमभित्र कोही छ जस्तो त फिल भइसकेको थियो होइन। भइसकेपछि जिरिङ्ग भयो जिउहरू। अनि अब के गर्ने, अब कसलाई बोलाउने, अरू रुमतिरको यताउता रुमतिरको सब सुतिसकेको छ, म मात्रै ढिला आएको। फेरि मेरो रुमको ढोका चाहिँ बाहिरैबाट खोल्न मिल्ने टाइपको थियो क्या, बाहिरबाट ढोका खोल्न पनि घरबेटीहरू बोलाइरहनु नपर्ने त्यस्तो टाइपको रुम थियो। बाहिरबाट एउटा ढोका छुट्टै थियो। अनि त्यही ढोकाबाट आउजाउ गर्थेँ म, त्यही ढोकामा तालचा लगाएर हिँड्थेँ। त्यही ढोकामा जति बेला रात बेला आएन, म रेस्टुरेन्टबाट आउनु पनि राति अबेला अबेला आउने है। अनि त्यो दिन चाहिँ अब अलिकति चाँडै बन्द गरेर गएको थिएँ। अनि आरती हेर्न भनेर गएको। अनि त्यस भएपछि तपाईँको त्यस्तो भयो, फिल भयो। अनि म ध्रुक्क हत्तनपत्त उठेर बत्ती बालेँ, यसो कुनातिर हेरेँ, केही छैन। कसले सास फेऱ्यो त यसरी भने जस्तो लाग्यो। अनि अब को को हो भने जस्तो लाग्यो। फेरि अब त्यहाँनिर त्यो जुन हाम्रो म बस्ने रुमको भन्दा यस्तो तल्लो साइडमा चाहिँ कस्तो भने घर चाहिँ कस्तो थियो भने जस्तै रोडमा भेट्नलाई चाहिँ त्यो घरले एक तला उठेपछि मात्रै रोडबाट चाहिँ अनि एक तला पछिबाट चाहिँ त्यो घरको मूल ढोका त्यसरी बनाउनु भएको थियो। अनि तल हामी त्यो मेरो रुममा जाँदा तल यसो सिँढी ओर्लिया जस्तो टक्क त्यो बाहिरैबाट सिँढी ओर्लिने, अनि त्यसपछि चाहिँ त्यो घरभित्र छिर्ने त्यस्तो थियो। अनि त्यस्तो भइसकेपछि तपाईँको अरू त केही भएन होइन, अरू त केही भएन। तपाईँको त्यो जुन बाहिरबाट क्या, जस्तै अब म भित्र बसिरहेको छु, बत्ती बालेँ, यताउता हेरेँ, केही छैन होइन। अनि म भित्र बसि नै रहेको छु, बाहिरबाट भनौँ केही हिँडेको केही बजाएको जस्तो आवाज आयो क्या, जुन मेरो रुमभन्दा बाहिरबाट। त्यो भनौँ छोरी मान्छेको अब चुरा सुरा बज्छ नि, त्यस्तो आवाज छिरिङ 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 आयो। अनि त्यो खुट्टा घिसारेर त्यो मान्छे हिँडे जस्तो सराक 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 बाहिरबाट त्यस्तो आवाज आयो। आवाज आइसकेपछि मलाई एक त डर लागिरह होइन। अब राति 1 बज्न लागिसकेको छ होइन, एक त डर लागेर अब को हिँड्यो। अनि मलाई लाग्यो पक्कै त्यो अघि भेटेको चाहिँ भूत हो कि, अब त्यस्तो बनकालीतिरबाट आयो मसँग चाहिँ केही लागेर आयो कि भने जस्तो जिउहरू एकदम गह्रौँ भइसकेको छ क्या मेरो, गह्रौँ भएर मलाई केही गर्नै मन नलाग्ने त्यस्तो भइरह, जिउ एक्कासी गह्रौँ गह्रौँ भएर। अनि त्यो बाहिरबाट आवाज आयो, मैले यस्तो सरक्क झ्यालको पर्दा सारेर सरक्क हेर्दाखेरि अहिलेकै लुगा लगाएको हो मैले जुन त्यहाँनिर त्यो जुन गुसेश्वरीमा हराएको केटी, लुगा केटी फेरि अनुहारदेखि अनुहार झप्प कपालले छोपेको छ, कपाल अगाडि लामो थियो अलरेडी, त्यसको कपाल लामो होइन, अनि कपाल झ्याप्प अगाडि घुँडासम्म आउने तालले छोप्या छ। छोपिसकेपछि मैले यस्तो पर्दा सारेर हेर्दा झ्याप्प उभिरहेछ मेरो रुमको ढोकानिर उभिरहेछ, अनुहार देखिन को को है, लुगा हेराइ चाहिँ त्यही नै हो, लुगा हेराइ त्यही नै हो होइन, लुगा उसको लगाइ त्यस्तो कलर सलर सब त्यही नै। अनि ठ्याक्क ढोका अगाडि उभिरहेछ। अब मैले हेरेँ झ्यालबाट च्यार्दै हेरेँ है, बाहिर बत्ती बलिरहेछ, त्यो बत्ती भन्नाले बाहिर त्यो जिरो आर जस्तो रातो रातो खालको बत्ती हालेको थियो क्या घरबेटीले, अनि त्यो बत्ती बालै छ होइन, अनि झप्प उभिरहेछ, हलचल केही पनि गर्दैन। अहिले त्यो चुरासुरा बजाएर सरक सरक गरेर आउने सायद त्यही आएको थियो होला क्या। अनि अब के गर्ने, अब कसरी भगाउने, म झ्यालबाट हेरेँ, अब मेरो ढोका फेरि झ्याल यस्तोमा ढोका यस्तोमा क्या, जस्तो एकैपट्टि क्या झ्याल र ढोका एकैपट्टि। अनि म झ्यालबाट हेरेँ त्यो यतापट्टि साइडमा छ, त्यो उभिएर ढोकामै झ्याप्प उभिएर बसेको छ, त्यो ढोकाको झ्याप्पै बाटै छेकेला जसरी बसेको छ। अब तपाईँको म के भयो भने मलाई चाहिँ अब कहाँ कहाँबाट अब बोलाउँ चिच्याउँ को हो को हो भनेर हल्ला गरौँ जस्तो फिल भयो होइन। अनि फिल भयो, म चिच्याउन खोज्छु, आवाज निस्किन्न, सास मात्रै हुन्छ। त्यसले मलाई देखिसकेछ र मेरो त्यसले चाहिँ आवाज खाइसकेछ जस्तो लाग्यो मलाई। अनि मैले त है चिटचिट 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 चिलाउन थाल्यो, टाउकोहरू सब चिटचिट चिटचिट चिट हुन थाल्यो, पसिना छुट्न थाल्यो है। अनि अब म जति बोलाउन खोज्छु चिच्याउन खोज्छु मरिगयो, आवाज निस्किन, के भयो मेरो आवाज के भयो भने जस्तो भयो। अनि हतनपत्त आएर यहाँनिर मैले पानी थियो, पानी कल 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 खाएर फेरि पर्दाबाट हेर्दा छैन, गायब, कहाँ गई गई गायब भयो। अनि त्यसपछि त मलाई है अब आएर खाटमा बसेँ, पर्दा झ्याप्प लाएँ, मलाई पछाएर आयो भन्ने फिल भयो है, पछाएर आयो यो के हो भने जस्तो। त्यस्तो जमलङ्ग कपाल भने त अब त्यस्तो त भूतै त हो होइन, त्यो नर्मल मान्छे त होइन। नर्मल मान्छे राति आएर फेरि हराउने फेरि निस्किने, हराउने निस्किने त गर्दैन नि त। अनि अब म खाटमा बसेँ, मलाई टेन्सन भयो होइन, टेन्सन भयो। त्यसपछि के भयो भने तपाईँको डर लागेको छ, जिउहरू एकदम गह्रौँ फिल भएको छ है। अनि अब आगोहरू बाल्नु घरमा पहिला पहिला के भन्थ्यो भने जस्तै हाम्रो गाउँमा नि अब हजुरबा चाहिँ गोठतिर जाने उ गर्ने, अनि गोठमा जाँदाखेरि चाहिँ आगो बाल्नुपर्छ अरे साँझमा चाहिँ, जसरी हुन्छ घरमा आगो भन्ने चाहिँ अब खाना कोही बेला त कतै खाएर आएको हुन्छ, तर आए तापनि घरमा आएर आगो चाहिँ बाल्नु रे, भूतहरूले बास गर्दैन रे भनेर सुने। पक्कै मलाई त्यो भूत हो, किचकण्डी हो अथवा के हो होइन भन्ने, अब भूतै चाहिँ हो भन्ने कन्फर्म भइसक्यो। त्यसपछि मैले अनि त्यहाँ ऊ बालेँ क्या, ग्यास बालेँ, ग्यास बालेर एकैछिन बालै छोडिदिएँ, अहिले बालै छोडिदिएँ भनौँ न। अब ग्यास त्यो अब आगोको आँट भएपछि जस्तै मैले ग्यास बालेपछि मलाई बिस्तारै आफूलाई महसुस गरेको हुन त अब मलाई एउटा आत्मविश्वास भएर पनि अब आगो भएपछि भूत आउँदैन भन्ने त्यो डर हटेर पनि हो कि के हो, बिस्तारै मन गह्रौँ ढक्क यत्रो ढुङ्गा छातीमा थिचे जस्तो भएको थियो भने त्यो बिस्तारै चाहिँ अब चाहिँ त्यो भनौँ न हल्का हुँदै गयो क्या, मेरो मन हल्का हुँदै गयो होइन। गइसकेपछि अनि अब त्यो आगोको एउटा आँट पाएँ। त्यसपछि धेरै बाल्यो भने ग्यास सकिन्छ है, धेरै गाउँघरतिर भयो दाउराहरू जोडिरहेको थियौँ, जटट्ट पारिरहेको थियौँ, बालिरहेको थियौँ भन्ने हो। अब काठमाडौँमा अब त्यो सम्भव छैन, ग्यास सकिहाल्छ भोलि फेरि भनेर निभाएँ, निभाएर खाटमा बसेँ। बसिसकेपछि तपाईँको के भयो भने ढोका लगाएछ, राम्रै ढोका झ्याप्प लगाएछ, उ गरेछ।
त्यसपछि मलाई बसेपछि अब सोचेँ त्यसकै विषयमा, त्यसको अनुहार चाहिँ झलझल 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 आइरहेछ। अनि आइसकेपछि तपाईँको अरू केही होइन होइन। अनि म सुतेँ क्या, आरामले सुतेँ। सुतिसकेपछि झक्क झगाएको छु होइन, झगाएको छु। अब मैले त्यहाँनिर अब सपना जस्तो देखेँ क्या, एउटा सपना जस्तो देखेँ। त्यही सेतो लुगा लगाएको, त्यही सेतो लुगा लगाएको त्यही मान्छे होइन, मैले सपना देखे जस्तो भइरहेछ क्या मलाई चाहिँ त्यो फिल भइरहेछ, सपनै हो भने जस्तो। मेरो आँखा उघार्न सकेको छैन मैले होइन, आँखा उघार्न सकेको छैन, मलाई थाहा छ मैले देखिरहेको छु क्या त्यो मान्छेलाई। आँखा नउघारे पनि त्यो मनदेखि त्यो ठ्याक्क मेरो सपनामा आए जस्तो देखिरहेको छु। झम्लङ्ग कपाल गरेँ म, त्यो न बोल्न सकेको छु न चिच्याउन सकेको छु। मेरो गोरामुनि आएर उभिया छ हो, त्यो अलिअलि झगाउँदाखेरि गोरामुनिबाट आएर उभिया छ, म चिच्याउन कराउन केही पनि सकेको छैन। मैले त्यो मनमा नै त कराइरहेको छु भने जस्तो भएको छ, मेरो बाहिर आवाज ननिस्किने रहेछ। अनि ननिस्केपछि च्याप्प लाएर चिसो हातले उहाँ मलाई छुँदा पनि त त्यो उसले छुँदाखेरि चिसो भएको थियो नि त, चिसो हातले च्याप्प मेरो राइटपट्टि खुट्टामा समात्यो है, समात्यो। म छटपट्टि गरिरहेको छु क्या, त्यो खुट्टामा समातेपछि एकदम चिसो आएको छ, मलाई खुद थाहा छ। मैले त्यो आँखा उघाडेर म झटपट उठेर हिँड्न सकेको छैन, न सपना न विपना भयो मलाई है। भइसकेपछि चिसो हातले मलाई समातिराख्यो क्या, निकै बेर समातिराख्यो। समात्दा समात्दै मलाई त्यो न उसले तानेको न घिसारेको केही थाहा छैन होइन, थाहा छैन, म निदाइछु। त्यो मलाई अचम्म लागिरहेछ क्या, चिसो हातले आएर जमलङ्ग समातेको, त्यो डढाउँदा डढाउँदा चिच्याउँदा चिच्याउँदा ठ्याक्क निदाइछु। भोलिपल्ट बिहान झल्यास बिम्ची मेरो निन्द्रा खुल्यो। जब निन्द्रा खुल्दाखेरि म खाटमा सुतेको थिएँ, बेलुका खाटमा सुतेको थियो। म बिम्जिँदाखेरि दैलामा ठ्याक्क ढोकाको सङ्घारमै मस्तले सिधा ढोकाको सङ्घारमा सुतिरहेको छु, खाली भुइँमा, न ओढ्ने छ न ओछ्याउने छ न सिरानी छ। कति बेर लगेर मलाई त्यहाँ राख्यो, म खाटमै सुतेको, मलाई खुद थाहा छ होइन। म त्यो सपना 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 भन्दा पनि म झ्याप्प भएछु, त्यसको त्यो चिसो हातले समात्या झ्याप्प भएछु होइन। अनि त्यो भन्दा भन्दै कति बेर मलाई त्यहाँनिर दैलामा लगाएर सुताइदिएछ हो। म झलस्स बिम्झँदा त्यहाँ छु, खाटमा छैन, खाटमा ओढ्ने जस्ता तस्तै छ है। म त अचम्म लागेँ है, म बौला जस्तो, म पागल जस्तो भइहालेँ नि। कसले लग्यो त त्यति राति, ढोकाको चुक्कुले हेरेँ, ढोकाको चुक्कु लगाएको छ, भित्र कोही पस्यो भन्नलाई है, कि त ढोका खुल्लै हुनुपर्थ्यो, न कोही पस्यो कोही चोरपटा आयो भन्नलाई। अनि त्यसरी त्योले मलाई पछाएछ। अब मलाई चाहिँ मेरो शरीरमा त्यो बसिसकेको छ भन्ने कुरो थाहा भयो। मलाई एकदम चिन्ता पर्न थाल्यो, यो पक्कै नर्मल मान्छे होइन भने जस्तो। त्यति गर्दा नि मलाई त्यसको त्यो प्रति फेरि पोजिटिभ थिङ्किङ आयो क्या। भोलिपल्ट बिहान उठ्दा म त्यत्रो त्यहाँनिर लैरहेछ, पोजिटिभ थिङ्किङ आयो मलाई, त्यसलाई सम्झेँ। सम्झिसकेपछि अब मलाई एक प्रकारले कस्तो बक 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 लाग्यो, वाक वाक पनि आउला जस्तो, बान्ता आउला जस्तो भयो। अनि भोक पनि लाग्यो क्या, क्या क्या भोक लाग्यो होइन। अब छिटो छिटो खाना बनाएर खान्छु भने त्यो दिन बेलुका खाइनँ होइन, रेस्टुरेन्टमै खानु पनि। म चाहिँ फेरि कस्तो भने रेस्टुरेन्टमा चाहिँ त्यो सात त्यो ऊ हुन्छ भनेर अलिक चोखो निदै गरेर खान्थेँ क्या पहिल्यैदेखि खानाहरू चाहिँ। जस्तै मलाई त्यो राँगाको मासुहरू लटपटहरू गरेर त्यस्तो मन नपर्ने। अब हुन त श्रेष्ठ भए पनि होइन, तर त्यस्तो चाहिँ मन नपर्ने क्या। अनि म घरमै बनाएर खान्छु यार, भोक लागिसक्यो यति बेर भने म चाँडै, त्यति बेर म बिम्जिँदाखेरि बिहानको 6:30 7 बज्न लागेको छ होला। त्यो दिनभरि कामको थकाइ, फेरि राति त्यहाँ डुल्यो त्यत्रो टाइम, भसक्कै भएछु भनेर त्यहाँ त्यो चिसो भुइँमा रातभरि सुतेछु। त्यति मलाई केही थाहा छैन, कति बेर लग्यो के गर्यो केही पनि थाहा छैन होइन। अनि भइसकेपछि खाना बनाएर खान्छु भनेर खाना बनाएर ठ्याक्क कुकरमा चामल हालेँ। कुकरमा चामल हाल्दाखेरि मलाई त्यो भनौँ त्यो पातो जुन उसले छोएको थियो, त्यो पातो झसक्क दुख्यो। दुखिसकेपछि त्यो हात चलाउँदाखेरि दुख्यो। दुखेपछि मैले त्यति बेर याद गरेन, हात त ऊ गरेँ होइन, त्यो भात बसालेँ। भात बसालिसकेपछि म टोइलेट गएँ।
टोइलेटमा यत्रो ठुलो ऐना थियो। अनि दुख्यो के भएर रहेछ भनेर यसरी टी सर्ट यस्तो गरेर यहाँ हेर्दाखेरि ट्याक्क त्यसले जतिवटा औँलाले मलाई दाइ भनेर त्यहाँ पशुपतिमा छोएको थियो होइन, त्यो उसले छोएको थियो, त्यो औँलाको त्यति भागमा रातो क्या चिसो आएको थियो, एकदम पुरै रातो जल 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 परेको, फोका फोका उठ्न लागे जस्तो, त्यो कुनै आगोको कोइलाले पोल्दाखेरि कस्तो हुन्छ त्यस्तो डाम बसेछ। मलाई अचम्म लाग्यो है, के भयो त यो, कसरी यस्तो डाम बस्यो भने जस्तो भयो। अनि मलाई त त्यो राति खुट्टा समातेको याद आइहाल्यो है। अनि मैले यसो प्यान्ट सारेर हेर्छु, त्यहाँ पनि त्यो त्यहाँनिर देखेपछि मलाई त्यो यसो प्यान्ट सारेर हेर्दाखेरि त्यहाँ पनि झ्याप्प हातको झ्याप्प रातो डाम छ, रातो मात्रै छ, यहाँ चाहिँ अलिअलि फोका उठ्न थालिसकेको छ। त्यहाँ खुट्टामा राइटपट्टि खुट्टामा के अरे रातो डाम छ। ओहो, केही न केही त आएको पक्कै पनि केही न केही आएको हो भने जस्तो फिल भयो मलाई होइन। अनि फिल भइसकेपछि एकदम अब टक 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 डर त भइरहेछ होइन, एकदम अब मनमा नै अब डर भइरहेछ। अनि सरासर आएँ, भित्र पसेँ, भित्र पसेँ। भित्र पसेपछि अब त्यो खाना सिटी लाग्दै थियो। अनि अब कसलाई भन्ने कसलाई भन्ने भयो नि त मलाई त, अब कसलाई भन्ने, अब कसलाई भन्दा चाहिँ निको हुन्छ, अब कहीँ जाने झाँक्री कहाँमा जाने हो कि के गर्ने हो कि भने जस्तो मलाई उकुस मुकुस उकुस मुकुस उकुस मुकुस फिल भयो। अनि कस्तो थियो भने मेरो रेस्टुरेन्टमा एउटा बाजे कुक राखेको थिएँ, कुक काम गर्नुहुन्थ्यो, कुक राखेको थिएँ। अनि भोलिपल्ट म रेस्टुरेन्ट गएँ, मलाई त्यो दिन भोलिपल्ट भनौँ त्यो खानासाना खाएँ। अनि त्यो दिन म रेस्टुरेन्ट गएँ। गइसकेपछि तपाईँको मलाई त्यो भाताहरू एकदम गलिरहेछ क्या, एकदम थकै लागेको जस्तो भइरहेछ, एकदम गलिरहेछ। गलिसकेपछि त्यो खुट्टा त सल्टेक सल्टेकै भयो, टेक्दाखेरि दुख्ने चिरिक चिरिक हुने भयो। मैले देखेपछि जब मैले त्यो थाहा पाएँ त्यस्तो डाम छ यहाँ फोका उठिसकेको छ भन्ने थाहा पाएपछि चाहिँ मलाई चिरिक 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 भयो क्या, दुख्या जस्तो महसुस भयो। रेस्टुरेन्टमा गएँ। अनि त्यहाँ त्यो जुन बाजे भन्नाले अब मभन्दा धेरै दाइ सिनियर अब कुक गर्छु भनेर आउनुभयो, अलिक बुढो नै बुढा बुढा नै हुनुहुन्थ्यो बाजे। अनि तर पनि मैले राखेँ क्या, उहाँको मायाले पनि राखेँ। अनि के भयो सरलाई भनेर भन्नुभयो। यस्तो यस्तो भयो यहाँनिर, यस्तो हिजो बेलुका यस्तो यस्तो भयो भने मैले सबै कहानी सरर बताएँ। त्यो कहानी बताउँदा मेरो मन थर्र काम्यो क्या, त्यो डराएको जस्तो काम्यो क्या। मैले त्यो कहानी बताउँदैछु, हिजोको कुरा बताउँदैछु, थर्र काम्यो। म त एकैछिन त बोल्नै नसक्ला जस्तो भयो क्या, बोल्ने त्यो मेरो भोइस नै खिच्दिएको खिच्दिएको जस्तो भयो। मलाई जहाँसम्म लाग्यो त्यसको आत्मा चाहिँ मेरो शरीरमा बसिसकेको छ जस्तो फिल भयो क्या त्यति बेर। उहाँलाई म कहानी बताइरहेको छु, होटेलमा गएर रेस्टुरेन्टमा गएर उहाँलाई म कहानी भनिरहेको छु। अनि त्यो कहानी बताउँदै मेरो मन त थरथर थरथर कामेको जस्तो, डराएको जस्तो, कस्तो कस्तो भयो अरे। अनि उहाँले पनि भन्नुभयो, मैले कत्रो कत्रो आँखा फुकालेर हेरेँ उहाँलाई त्यो कहानी भन्दा, ओहो तपाईँलाई त के के लाग्यो जस्तो छ त्यहाँतिर, केही अब भनौँ त्यहाँ पिसादहरू के के हुन्छ अरे, त्यहाँ त अब मान्छे गाड्ने ठाउँ अरे, अनि त्यसले चाहिँ तपाईँलाई पछ्याए जस्तो छ, मलाई नै आउँथ्यो अलिअलि मन त, यसो झारफुक गरिदिनु पर्ला तपाईँलाई, गाह्रै हुन्छ त यसले त सतायो भने त गाह्रो हुन्छ भनेर भन्नुभयो। भनिसकेपछि उहाँले दुईवटा बाटे धुप ल्याउनु भन्यो। अनि मैले वेटर भाइलाई जाऊ त बाबु बाटे धुप किनेर लिएर आउनु ल्याएँ। अनि उहाँले मन्साइदिनु भयो, मन्साइदिनु भयो, मन्साइदिनु भयो। अनि मेरो यसो नाडी छाम्नु भयो, ओहो तपाईँलाई त ठुलै भूतले चाहिँ पछ्याएको छ जस्तो छ, यो लागलै हो है, यो बुझाउनै पर्छ राम्रोसँग, एकचोटि चिन्तै पो बस्नुपर्छ होला सर भनेर भन्नुभयो। अनि कस्तो चाहिँ के चाहिँ भूतले पछ्याएर त मैले भेटेँ भने त्यही हो भन्यो। त्यही नै त्यो भूत रहेछ क्यारे, तपाईँलाई मान्छेको रूप धारण गरेर चाहिँ पछ्याए, तपाईँको शरीरमा बस्न चाहे जस्तो लाग्यो मलाई, हुन्छ हो कि होइन भनेर भन्नुभयो। उहाँले नि ठेट भन्नु भएन होइन। नभएपछि अनि म नाडी छाम्नु, तपाईँको नाडी त ठिकै छ सर, तपाईँ बेचेनमै हुनुहुन्छ अहिले। अब त्यो भनौँ अब मलाई त्यस्तै भइरहेको थियो कि म के सोचेँ के बोलेँ के गरिरहेको छु मलाई त्यस्तो थाहा नहुने टाइपको भइरहेको थियो क्या, म एकोहोरो एकोहोरो टाइपको भइरहेको थिएँ। अनि भइसकेपछि उहाँले त्यसो भन्नुभयो। अनि अब आफूलाई पनि डर लागिसकेको छ, अब मलाई के हुने हो। मैले त त्यसको कुरा गर्दाखेरि नै, जस्तै कुरा गर्दाखेरि नै मेरो मन थर्र कामेदेखि नै अब डर त भइसकेको थियो मलाई एकदमै होइन। अनि उहाँले त्यो भन्नुभयो, धुप सल्काइदिएपछि उहाँले धुप नि सल्काउनु, धुप सल्काइसकेपछि मलाई कस्तो त्यो झप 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 निन्द्रा लागे जस्तो भयो। निन्द्राले मलाई त्यो आँखा पुरै बटारेर ल्यायो क्या, चप चप छोपे जस्तो भयो। अनि फेरि होटेलकै त्यो पछाडिपट्टि रुम थियो, हाम्रो रुम थियो। अब त्यहीँनिर चाहिँ अब बस्नुपर्छ भने, अब सुत्छु भने जस्तो लाग्यो, बस्नुपर्छ भने त्यहाँ गएर सुत्छु एकछिन भने जस्तो लाग्यो। मलाई एकदम गाह्रो भयो, झपझप निन्द्रा छ। अब त्यो बुझाएको लाग्न होला सर, जानु सुत्नुहोस्, हामी हेरिहाल्छौँ नि भन्नुभयो। अनि म त्यहाँनिरबाट ढल्केको चपक्क निदाइछु क्या, एकदम मस्तै निदाइछु क्या म। त्यो अब पुरै आँखा उहाँले बुझाउँदा बुझाउँदै झप्प बटारेर चपक्क निदाइछु। त्यस्तै म बिहान त्यही 8, 8:30मा बिहान के अरे भनौँ त्यो 8, 8:30मा त्यहाँ होटल पुगेको थिएँ भने त्यति बेर सुतेको लगभग 12-1 बजीतिर मात्र मलाई निन्द्रा खुलेछ क्या, दिउँसोको 12-1 बजीतिर मात्र निन्द्रा खुलेछ। अनि खुलिसकेपछि मैले ओहो त्यो त्यहाँबाट ठ्याक्क उठेँ, त्यस्तै 12-1 बजेछ क्या म उठ्दाखेरि चाहिँ। अनि उठिसकेपछि अब त्यहाँ अब काम गर्नु पऱ्यो दिनभरि होटेलमा है, अब त्यस्तो स्टाफ पनि धेरै थिएन। अनि अब काम गर्न थालेँ भनौँ न, उठेँ अन्त मुखसुख धोएँ अनि अलिकति खाना खाएँ। तर त्यो मलाई खाना खान मनै थिएन, एकदम जिउहरू भारी भएको जस्तो, गह्रौँ भएको जस्तो फिल भइरहेको थियो। एक थोपो खानासाना भनेपछि हेर्नै मन थिएन, तर पनि अब अलिकति खाएँ, त्यो बाँच्नु त पऱ्यो, तरान हाल्नु पऱ्यो भनेर खाएँ। अनि त्यहाँबाट अब त्यो दिउँसो काउन्टरमा, रेस्टुरेन्टको होटलको काउन्टरमा बस्दा पनि त्यसको अनुहार झलझल्ती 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 आउने क्या। त्यसको अनुहार जब मेरो दिमागमा आउँछ मलाई झप्प त्यो टाउको नै गह्रौँ भएर झप्प छोपेको जस्तो हुने क्या, छोपेको जस्तो हुने। अब कतै त्यो आत्मा नै मेरो शरीरमा पो आएर बास गरिसकेको छैन कि गरिसकेको छ कि भने जस्तो फिल हुने क्या मलाई। त्यसको अनुहार आएको आए आएको आए आएको आए दिमागमा होइन, याद आएको आएकै। अनि कस्तो के एकतर्फी चाहिँ माया लागे जस्तो त्यसको, एकतर्फी चाहिँ मलाई डर लाग्ने क्या त्यसको अनुहार सम्झिँदा, दुइटा हुने। अनि त्यो जब त्यो कपाल यस्तो लामो लामो होइन, अनि के भन्नुभयो भने त्यहीँनिर म बसिरहँदाखेरि अनि जुन हाम्रो कुक दाई हुनुहुन्थ्यो उहाँले चाहिँ बाजे भनौँ न, कुक दाई भन्दा पनि बाजे एजको हुनुहुन्थ्यो होइन। अनि भइसकेपछि उहाँले आएर चाहिँ के भन्नुभयो भने तपाईँले के अरे उसको खुट्टा याद गर्नुभयो कि भन भन्यो। तर मैले हातसम्म चाहिँ हेरेँ हो, उसको हातले चिसो आएर चाहिँ उसको हातसम्म चाहिँ हेरेँ हो होइन। त्यो मैले खुट्टा चाहिँ याद गरिनँ क्या फेरि, किचकन्डीहरूको खुट्टा चाहिँ पछाडि फर्किया हुन्छ हेन तेन भन्नुभयो। अनि मैले नि सुन्न चाहिँ सुने अलिअलि, तर मैले त्यति बेर ऊ किचकन्डी जस्तै लागेको थिएन। किचकन्डी त अब भयानक हुन्छ त्यो, ऊ त कस्तो राम्री केटी थियो, अनि अब कसरी किचकन्डी भन्नु होला होइन, त्यस्तै लागेको थिएन। अनि मलाई शङ्का चाहिँ कहाँबाट लाग्यो भने उसले मलाई चुरोट पनि सल्काउँदैन, आगो त्यो आगो बाल्छ भनेर त्यो पनि त मलाई फाल्थ्यो, त्यस्तो कुराहरूले नि शङ्का चाहिँ भइरहेको थियो होइन। अनि त्यसपछि म होइन मैले हेरिनँ भने, अनि भनेपछि मलाई झप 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 त्यो दिमागमा निन्द्राले छोपिरहेछ है। अनि बल्ल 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 कटाएँ क्या त्यो दिन कटाएँ। त्यो अब काम गर्दा निन्द्रा झप झप भइरहेछ, बेस सन्चो छैन क्या आफ्नो ज्यानमा, झन् एकदम गह्रौँ भयो। अनि मैले त्यो बाजेलाई सेयर गरेँ, मलाई यस्तो यस्तो भयो है, अब के गर्नु पर्ला त भनेर भन्नुभयो। अनि एउटा राम्रो जान्नेसँग देखाउनुहोस् भन्नुभयो क्या उहाँले। अनि हुन्छ भने अनि बेलुका घर गएँ है, बेलुका घर गएँ। अनि घर गएर रुममा भनौँ, घर त के हुन्थ्यो, घर रुम भनौँ। अनि रुममा गएँ, गइसकेपछि तपाईँको तर मलाई एउटा कुरा अचम्म लागेको थियो, त्यसले मलाई पछाएर मेरो रुम कसरी थाहा भयो है, त्यो कुराले एउटा अचम्म कुरा खेल्थ्यो क्या दिमागमा। दिनभरि मेरो त्यो काममा त त्यो कुनै फोकसै छैन, त्यही कुरा मात्रै छ क्या, खालि त्यही कुरा मात्रै सोचिरहेको छु म एकदमै। अनि रुममा पुगेँ, पुगिसकेपछि रुममा त्यस्तै 8, 8:30तिर पुगेको थिएँ। पुग्दाखेरि मेरो रुमको ढोका मैले भनौँ तालचा त लगाउँदिनँ थिएँ, चुकुल्ला जस्तो लाग्थ्यो। रुमको ढोका खुल्लै रहेछ है, रुमको ढोका खुल्लै रहेछ। अनि मलाई अचम्म लाग्यो, मैले ढोका चुकुल लाएर जानुपर्ने, दिनभरि कसरी खुल्लै भयो भने जस्तो लाग्यो है। अनि त्यहाँबाट जुन म अब डढाइ डढाइ पसेँ क्या भित्र, ठ्याक्क डढाइ डढाइ पस्दाखेरि मलाई कहाँ कहाँबाट यस्तो त्यो काँचो मासुहरू गनाएको जस्तो है, कस्तो कस्तो स्मेल आए जस्तो, कुनै खानेकुराको स्मेल आए जस्तो आयो क्या भित्रबाट। अचम्म लाग्यो मलाई, कहिले पनि मेरो रुमबाट त्यस्तो स्मेलहरू कहिले पनि आउँदैन थियो।
होइन। अनि त्यस्तो स्मेलहरू आए, के भएछ, को आएछ भने जस्तो लाग्यो मलाई। अब उता बनेपातिरबाट पनि कोही नआउने है, अब को आयो त, कोही आए पनि त मलाई त भन्नुपर्ने, मलाई भेट्नुपर्ने, मेरो रुममा आउनलाई त भने जस्तो लाग्यो। रुमको ढोका खुल्लै छ होइन। अनि ठ्याक्क म भित्र पनि बस्नु, मैले त्यस्तो आएपछि सिर्र त्यो रुमभित्र चिसो हावा छिरेर यो पर्दा फरफर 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 फर पार्यो क्या, पर्दा पातलो थियो, फरफर फरफर पार्यो पुरै होइन। अनि त्यो चिसो हावा चाहिँ कस्तो टाइपको चिसो भने एकदम चिसो क्या त्यो। अब त्यस्तो हावा त अलिक शीतल टाइपको चल्छ नि त, त्यस्तो चल्नु नपर्ने, एकदम चिसो हावा चलेर त्यो तपाईँको मेरो शरीर नै सिर्र जिरिङ्ग बनाइदियो, जाडो भएर झर्क्क पर्सेको जस्तो त्यो जुरुङ्ग भयो क्या। अनि मलाई ठ्याक्क डर फिल भयो, त्यो हावामा केही आइरहेछ जस्तो फिल है, त्यो हावामै केही आइरहेको जस्तो फिल भयो मलाई होइन। भयो त्यो सर पर्दाहरू कस्तो अर्कै किसिमले हल्लियो होइन। हल्लिसकेपछि तपाईँको त्यो हावा सँगसँगै बाहिर कोही है, बाहिर कोही चेर्र चिच्चाएको जस्तो आवाज गर्यो, एकदम आत्तिएर। त्यो आवाज चाहिँ कस्तो भने एकदम आत्तिएको आवाज थियो, कोही चिच्चाएको जस्तो, कसैले चाहिँ छोरी मान्छेलाई ब्याङ्ग पिटेपछिको त्यो आवाज हुने, त्यो चिच्चाहाट आवाज क्या, एकदम भयानक आवाज थियो। त्यो हावासँग म्याच खाइरहेको थियो क्या, सिर्र हावा सरसर सरसर पर्दा हल्लिरहेको होइन। अनि त्यसपछि त्यो हावासँग चाहिँ त्यो आवाजले म्याच खाइरहेको थियो। अनि खाइसकेपछि तपाईँको एकैछिनपछि त्यो ढोका खुल्लै, मैले ढोका लगाइनँ, म त्यो हेर्दै थिएँ, रुमको इन्भाइरोमेन्ट हेर्दै थिएँ, ढोका ड्याम्म लाग्यो है। ढोका यस्तो तोरले तान्यो उता बाहिरबाट, हावा ढोकैपट्टिबाट आइरहेछ र ढोका पनि त्यस्तो तोरले उता बजार्यो भनेपछि मलाई त्यो कुराले अचम्म लाग्यो, किनभने मैले झ्याल खोलेको छैन, त्यताबाट हावा छिरेर ढोका कचार्यो भन्नलाई ढोका भित्रबाट लगाउनु पर्थ्यो भने च्याम्म तान्यो है। त्यहाँनिर एउटा अचम्म लाग्यो मलाई, ढोका यस्तो मस्त तान्यो कि ध्राम्म तान्यो। अनि तानिसकेपछि मेरो एक सातो उड्यो त्यहाँनिर, त्यो ढोकाको आवाजले क्या ड्याममा ठोकिन्छ नि त, अनि त्यो माथि प्लाईको ढोका हेर्नुहोस् है, त्यसरी ठोक्यो। अनि अचम्म लाग्यो मलाई, त्यस्तो त हुनु नपर्ने है, के भयो, के चाहिँ पछाएर आयो त, मेरो पिछा गरेर के चाहिँ आयो त भने जस्तो भयो है। अब हिजो बेलुका त्यही ढोका अगाडि मैले त्यस्तो आकृति पनि देखिसकेको छु, त्यो भएपछि चाहिँ त्यसले चाहिँ अब मेरै रुममा बास गरेछ, त्यो गएनछ भने जस्तो भयो क्या मलाई। अब मलाई त्यहाँ आत्तिरहेको छु, म त्यो रुममा कसरी सुत्ने, ढोकामा ल्याएर सुताइदिएको छ हिजो पनि है। त्यो भएपछि अब म कसरी सुत्ने त्यहाँ, अब कसलाई बोलाउने, के गर्ने भने जस्तो भयो है। अनि एकछिन ठक्क खाटमा बसेँ है, खाटमा बसेको थिएँ होइन, ठ्याक्क मेरो पछाडि कुममा त्यो जब जो जति त्यो बनकालीमा जसरी हात राखेको थियो त्यसै गरी नै च्याप्प मेरो कुममा हात राख्यो है। म त्यति बेर ठ्याक्कै फर्किने कन्डिसनमा त्यो हात यस्तो बरफभन्दा चिसो थियो, एकदम चिसो आइसक्यो है, मुटुसम्म पुगिसक्यो त्यो चिसो, एकदम चिसो आइसक्यो, मुटुसम्म पुगिसक्यो होइन। अनि म त्यो फर्केर हेर्ने आँट भएन, मलाई ढक्क भइसक्यो, अब यो कोही छ मेरो पछाडि। मैले ढोका लगाएको थिएँ है, ढोका लगाइसकेको छ, चुकुलै हालिदिइसकेँ त्यो ड्याममा ऊ भएपछि। अब ल मेरो यो रुमभित्र रहेछ, को छ को छ को छ को छ भने जस्तो भयो, चिसो भएछ क्या, मेरो कुम एकदम चिसो भएछ होइन। अनि म अब जबरजस्ती त्यो थर्र काम्दै फरक्क फर्केर हेर्दा कोही छैन। हात आएको हो, हातले राखेको हो, मैले त्यो हात हेरिनँ, हेर्न चाहिँ मैले हेर्नै सकिनँ त्यो डरले, किनभने उसको नङ्ग्रा नै यस्तो डर लाग्दो थियो क्या त्यहाँनिर। मलाई त्यही फिल भयो, त्यहीँनिर जहाँ त्यसले हिजो हात राखेको त्यहीँनिर नै हात मात्रै राख्यो, केही पनि बोलेन होइन। केही नबोलेपछि अनि मैले ठक्क फर्केर हेर्दाखेरि त्यो केही पनि थिएन। अनि म झर्क्क उठेँ है, केही छैन, कहाँबाट आयो चिसो भने जस्तो। मैले यस्तो सट्टै हेर्दाखेरि त्यहाँ रातो छ, फोका उठिसकेको छ हिजोकोले है। अचम्म लागेको छ मलाई, त्यसले जहाँ जहाँ छोयो मलाई त्यहाँ त्यहाँ चाहिँ त्यो जल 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 त्यो पोलेको जस्तो क्या, त्यो आगोको कोइलाहरूले पोल्छ नि त्यसरी चाहिँ फोका उठिरहेछ। अनि अब त्यो कुराहरूले मलाई यस्तो दिमागमा एकदम कुराहरू खेल्न थाल्यो है। अब डर छ एक त, एकदम डर ढक्क छ, त्यो रुमभित्र कोही न कोही त छ होइन, कोही न कोही छ भने जस्तै भयो है। अनि अब त्यो चिच्चा त्यो बाहिर टक्क त्यो हावासँग म्याचिङ खान्ताले चिच्याउँदाखेरि त्यो सिनहरू चाहिँ मैले मुभीतिर मात्रै देख्थेँ क्या, त्यस्तो सिनहरू त अब हरर मुभी हेर्दा हुन्छ नि त। त्यसरी चाहिँ हावासँग म्याचिङ खान्ताले रियलमै चिच्याउँदो रहेछ है।
त्यस्तो रियलमा हुँदो रहेछ र मुभीतिर राख्दो रहेछ क्या मान्छेले भने जस्तो फिल भयो क्या। मुभीमा त्यत्तिकै राख्ने होइन, त्यो कसैले भोगेको कहानीलाई नै राख्ने हो होइन। अनि त्यस्तै लाग्यो क्या मलाई। अनि एकदम डर, मन पुरै भारी भइसकेछ डरले। त्यो अब भनौँ म त्यो आवाज निकालेर चिच्याउँ वल्लो पल्लो रुमलाई बोलाउँ भन्ने पनि मलाई आँटै छैन क्या, कसैलाई भन्ने आँटै आइरहेको छैन क्या। त्यस्तो बनाउँदो रहेछ क्या त्यो, अटोमेटिक त्यसले नै त्यस्तो बनाइरहेछ क्या त्यो। अब कसैलाई भन्ने कुरा सेयर गर्ने आँट नै नदिरहेको क्या मलाई त। अनि त्यो पछि म टक्क म डर त भइरहेछ है, अब के गर्ने के गर्ने, छटपटी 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 भयो, निद्रा लागेन। अनि पानी खाएँ, कल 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 पानी खाएँ एक जग। अनि पानी खाइसकेपछि पनि अझ त्यो भइरहेछ। अनि ठ्याक्क म अब सुत्छु, कम्म ओढ्नेले मुख छोप्छु सुत्छु भनेर ठ्याक्क खाट आएर ठ्याक्क मुख छोपेँ है, छोपेँ। अनि त्यो पानी सानी खानालाई पानी सानी तताएर खानालाई दिउरी सिउरी थियो, अनि कुकरहरू थियो। अब कहिलेकाहीँ खाना त्यो खाने, अब कहिलेकाहीँ मात्र रेस्टुरेन्टमा, त्यही पनि आफैले बनाए चोखो निदो गरेर मात्रै खान्थेँ क्या म। म चाहिँ पहिल्यैदेखि अलिक भगवान्हरू मान्ने त्यस्तो त्यस्तो थिएँ क्या, त्यो अर्कै पाराको थिएँ भनौँ न, म केटा मान्छे भए पनि अर्कै पाराको थिएँ। अनि भइसकेपछि अनि त्यो चुलो, ग्यास चुलो माथितिर नै थियो तिनीहरू भाँडाकुँडा होइन। अनि भइसकेपछि त्यहाँनिर एकैछिनपछि ढोका बन्द छ, झ्याल बन्द छ, कहीँबाट हावासावा आएको छैन। म गम्म मुख छोपेर सुतेँ क्या, डरले थर्र काम्दै सुतेँ। त्यो कुकर र दिउरी यस्तो तोडले त्यहाँ बजाड्यो कि फाल्यो क्या, ज्राम्म फाल्यो। मेरै त्यो जुन खाट काट पछि त्यहीँ त अब किचन त्यहीँनिर भइहाल्यो, ड्याङ्ग फाल्यो क्या, ड्याङ्ग फाल्यो। म जरक्कै उठेँ, यस्तो ठुलो आवाजले फाल्यो कि त्यो मान्छेलाई त्यसले हानेको भए टक्रकै मोड्ने तालले फाल्यो क्या, झ्राम्म फाल्यो। फालिसकेपछि म जरक्कै उठेँ होइन। उठिसकेपछि अब बाहिर जुन र त्यो बत्ती पनि छ रातो पिलपिल बल्ने होइन, त्यो जुन 0 वाटको बल्ब जस्तो बत्ती पनि छ, त्यो ढ्याक्क फाल्यो। म जुरुक्कै उठेछु क्या, जुरुक्कै उठेछु, ठ्याक्कै मेरो झ्यालपट्टि आँखा गयो। झ्यालपट्टि आँखा जाँदा ठ्याक्क आँखा जाँदाखेरि कालो स्याडो क्या, पर्दा छ, पातलो पर्दा छ, झ्यालमा आएर कोही कालो स्याडो झमरङ्ग गरेर त्यो कपाल यति लामो लामो झप्प गरेर ठ्याक्क झ्यालमा उभिरहेछ। त्यो झ्यालबाट बाहिरबाट भित्र हेरिरहेछ है, टक्क हेरिरहेछ। अब चिरिङ्ग भएछ। अब त्यो पर्दा खोल्ने आँट छैन ममा, एकदम आत्तिसै म त्यहाँनिर जुन होपलेस फ्रेन्ड होला जस्तो भयो क्या मलाई। अब त्यो अहिलेसम्म त्यस्तो चिजहरू नभोगेको है, त्यस्तो कहिल्यै नभोगेको। अब त्यस्तो चिज पढ्दा त अब एकदम गाह्रो हो नि त, थर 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 काम छुट्याएको छ। त्यो दिउरी र कुकर टिप्ने आँट छैन मलाई, मेरो आँखा त्यहीँ छ, झप्प आएर बसेको छ झ्याप्प मेरो सिरानीपट्टि त्यसरी बसेको छ। अब के गर्ने, अब भूतै भूतै हो, अब यो भूतै आएर बस्यो भन्ने जस्तो भयो नि त। भइसकेपछि अब बिस्तारै पर्दा खोल्छु भन्ने आँट पनि आइरहेछ। अब हो त्यसले खोल्यो भने त मलाई झ्याप्प खान्छ भने जस्तो पर्दाबाट लाग्दाखेरि पुरै स्याडो झ्याप्प मान्छे उभिएको छ, कालो ढ्याक्कै देखिएको छ क्या, जस्तो यतापट्टि उज्यालो यतापट्टि उज्यालो, त्यो बिचमा बसेपछि ठ्याक्कै मान्छे उभिएको फिल भयो। त्यो जिउहरू थरथर थरथर कामेको छ, एकदम काम छुट्याएको छ। काम छुटिसकेपछि अनि त्यहाँदेखि म टक्क बिस्तारै गएर पर्दा सार्छु, यो को रहेछ हेर्छु, अब जेसी कसैले कहाँ आउँछ भन्ने आँट निकालेँ, आँट जुटाएँ। मलाई पनि आँट आइरहेको थियो, म अर्कै जोनमा पुगेँ जस्तो, म आफै म होइन कि भने जस्तो फिल भएको थियो क्या त्यति बेर। अनि गएर सट्ट पर्दा सारेको होइन, सट्ट पर्दा सारेको कोही छैन बाहिर, देख्दैन। ल त्यो पर्दा सारेपछि देख्दैन, अनि जुन त्यो पर्दा लगाएपछि स्याडो देखिन्छ होइन, पर्दा खोल्दा देख्दैन। त्यो कुराले मलाई अचम्म लाग्यो है, किन यस्तो भइरहेछ, मेरो खाली आँखाले चाहिँ किन देख्दैन भने जस्तो लाग्यो। हिजो त्यो ढोकाको छेउमा उभिएको थियो भने आज चाहिँ त्यो कालो छ क्या, छाया पुरै छाया जस्तो मात्रै छ। अनि मैले पर्दा खुल्लै राख्थेँ, अब त्यो नदेख्ने भएपछि त आनन्द हुन्छ नि त भनेर पर्दा सट्ट खुल्लै राख्ने। राखिदिइसकेपछि अब डर त एकदम भइरहेछ मनमा है, पुरै उथुल पुथुल उथुल पुथुल भइरहेछ। अब के गर्ने कस्तो गर्ने, अब सुत्नै सकिरहेको छैन, बेलुका आएर सताउनु थालिसकेको छ भने। त्यसपछि अब बस्छु, अब के गर्ने त अब त्यहाँनिर भने। अनि अब मलाई त्यो कस्तो बुद्धि भने त्यो दिमागमा त्यो उसको आत्माले मेरो शरीरमा चाहिँ बास गरेपछि तपाईँको आगो बाल्ने दिमाग आउँदो रहेछ। मेरो ग्यास थियो, मैले आगो बालिदिएँ भने केही न केही हदसम्म त्यो हट्थ्यो। मेरो घरमा धुपहरू थियो, त्यो धुपहरू सल्काउनु के गर्नु, त्यस्तो दिमागै नआउने क्या। मलाई तर्साइरहेछ, म डराइरहेको छु, त्यस्तो मात्रै फिल हुन्छ क्या त्यो आत्तिएको बेलामा। त्यस्तो त्यो आगो बाल्छु म यसलाई भगाउँछु भन्ने दिमाग आउँदैन।
त्यस्तो हुँदो रहेछ। मैले अब खुद भोगेको कुरा गर्दैछु तपाईँहरूलाई होइन। त्यस्तो भनौँ न, मलाई केही त्यो आगो बाल्ने त्यो भूतहरू धपाउने दिमाग आएन। नआएपछि म आगो त्यो बालेको भए नि हुन्थ्यो मैले होइन, बालिनँ। खाटमा बसेको छु, यस्तो कुक्सुक्क परेर बसेँ होइन। बसेपछि तपाईँको टुक्रुक्क परेर बसेको छु। बसेपछि तपाईँको त्यो बाहिर त्यो झ्यालपट्टि फर्किनँ क्या म, झ्यालपट्टि फर्किनँ। नफर्किसकेपछि झ्यालमा चाहिँ के गरेँ भने त्यो भनौँ अब झ्यालमा त्यो अरू त थिएन, त्यो अब अलिकति लुज थियो क्या झ्यालको ऊ चाहिँ। अनि त्यहाँनिर एउटा चुकुल लाग्ने एउटा चाहिँ नलाग्ने। अनि त्यहाँनिर घल्चक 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 गरे जस्तो छिनछिनमा क्या त्यो हावाबाट चाहिँ फ्यालक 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 पारे जस्तो फिल भयो है। ए अब त्यही होला, त्यो भूतै होला भन्ने जस्तो लाग्यो मलाई। अब के हावा हो के भूत हो भने जस्तो लाग्यो। म उतापट्टि फर्किँदै फर्किनँ है, डर लागेको छ एकदम, काम छुटिसकेको छ डरले, थरथर थरथर थर काम छुटेको छ। यसो घरि हेरेँ ठ्याक्क 12 बजेछ। त्यत्रो टाइम भुल्नेछु क्या म त्यहाँनिर, त्यति गर्दाखेरि त्यत्रो टाइम भुल्नेछु है, झन्डै 4 घन्टा। हेर्नुहोस् है, 4 घन्टा त्यहाँ डढाएर बस्दाखेरि कस्तो भयो होला है। अनि ठ्याक्क घडी हेर्ने बुद्धि आएछ क्या त्यति बेला। मेरो दिमागमा के भएको थियो भने एकैछिन मेरो दिमाग अर्कै हुने, त्यो केटीप्रति माया जाग्ने ऊ हुने, एकैछिनमा अर्कै हुने क्या, त्यस्तो भएको थियो मलाई होइन। अनि भइसकेपछि तपाईँको घडी हेर्दा ठ्याक्क 12 बजेर रहेछ। अब 12 बजे त झन् अब गाउँतिर भनेर भूतले खाजा खाने ट्याम रे के भन्ने, दिउँसो पनि त्यस्तै भन्ने, राति पनि त्यस्तै, 12 बजेतिर त झन् भूत हिँड्छ अरे भने। अब मलाई त झन् डर लाग्यो, अब त झन् पो भूत आउने टाइम भइरहेछ, टाइम ठ्याक्क भइरहेछ, अब पो डेन्जर तर्साउँछ होला भने जस्तो फिल भयो क्या मलाई। फिल भयो होइन। फिल भइसकेपछि अब म कुप्रुक्क परेर बसेको छु। बस्दा बस्दा त्यहाँ मलाई जब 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 निन्द्राले छोपेछ होइन। अनि निन्द्राले छोप्यो, छोपिसकेपछि म त्यस्तै ठ्याक्क बसिरहेको छु, घोप्टिरहेको छु होइन। अब कसै त्यहाँनिर ऊ गरेको छैन होइन, कसैलाई त्यहाँ अब अरू कुरा भनेको छैन, केही गरेको छैन। मैले फोन सोन गर्ने बुद्धि पनि नआयो क्या मलाई, त्यस्तो भएको थियो क्या दिमागै। अनि बसिरहेको थिएँ म, झप्प झगाइछु क्या त्यहाँ यसरी कुक्सुक्क परेर बसिरहेको ठाउँमा झप्प निन्द्राले छोपेछ, झगाइछु। झगाइसकेपछि ठ्याक्क जुन मैले पशुपतिमा सुनेको आवाज त्यही आवाज हो, त्यही आवाज, दाइ मलाई घरसम्म पुर्याइदिन्न भन्यो क्या। कहाँबाट भन्यो कताबाट भन्यो मलाई थाहा छैन, म निदाएको छु, झपक्क भएको छु, दाइ मलाई घरसम्म पुर्याइदिन्न भन्ने आवाज आयो मलाई, नर्मल आवाज आयो केटीको हो। अनि झल्यास भइछु, हेरेँ केही छैन, त्यो आवाजले बोलायो मलाई, कहाँ कहाँ झल्को आयो त्यो आवाज चाहिँ, मैले कहाँ सुनेको त्यो आवाज भने ल पशुपतिमा ठ्याक्क याद आयो, पशुपतिमा सुनेको मैले त्यो आवाज है। अनि भइसकेपछि एकदम अब डर भयो, त्यही छ कोही छ, त्यही मलाई बोलाइरहेछ भने त मलाई कोही छ भने जस्तो फिल भयो क्या त्यहीँनिर। अब त्यहीँनिर नै बोलाइरहेछ रुममा होइन। अब भएपछि त अब कोही न कोही त छ यहाँ रुममा भने जस्तो भयो। म छटपट्टि छटपट्टि भएँ, यताउता हेर्न थालेँ, म आफै ठुल्ठुलो आँखाले हेर्न थालेँ क्या, म आफै अर्कै त्यो अर्कै भइरहेको छु। अब म त उसलाई घर पुर्याइदिनु जानु छ भने जस्तो क्या, त्यो कस्तो फिल क्या, म कहाँ छु, म रुममा छु कहाँ छु, मलाई त्यो अतेस लागिरहेछ, म त्यो बेचेन भइरहेछ क्या दिमाग एकदम। अनि भइरहेछ त्यस्तै छटपट्टि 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 भयो। छटपट्टि भएपछि मलाई एक्कासी त्यस्तै 2 बजीतिरसम्म म छटपट्टि गरिरहेको थिएँ। त्यति बेर त्यो दाङ दाङ डुङडुङ केही तर्साउनेहरू केही भएको थिएन, छटपट्टि छटपट्टि भइरहेको थिएँ। भल्लक्क त्यो झ्याप्पै निन्द्राले छोपेर भल्लक्क ढालेछ क्या मलाई। कति बेर ढाल्यो, केले ढाल्यो थाहा छैन होइन, झ्याप्प ढालेछ। ढालिसकेपछि चाहिँ तपाईँको म त्यहीँनिर भुइँमै ढलेछु। बिहान तपाईँको बिहान त्यस्तै 7-8 बजे ठ्याक्क मलाई निन्द्राले छोडेर ठ्याक्क बिउजिँदाखेरि म किचन तल सुतिरहेको थिएँ क्या। जहाँ किचन थियो त्यसको तल घपलक्क सुतिरहेको थिएँ। न मलाई ओढ्ने चाहिएको थियो न के चाहिएको थियो, मलाई त्यहीँ ढालेछ क्या। त्यति बेर कति बेर ढाल्यो, झ्याप्पै ढाल्यो क्या त्यो। त्यति बेरपछि मलाई केही पनि थाहा छैन क्या, त्यस्तरी ढालेछ होइन। अनि अब उठेँ, उठिसकेपछि ओहो भएन, दिनरात मलाई यस्तो गरिरहेछ, कहिले ढोकामा लगेर सुताउँछ, कहिले त्यहाँ है, कसरी ढाल्छ भने जस्तो भयो। अनि त्यसपछि मैले चाहिँ अब कुनै जान्नेकोमा जानुपर्छ भन्ने सोचेँ। अनि अब सल्लाह गरेँ, अब भोलिपल्ट गएर त्यो होटेलको यतापट्टितिर पसलतिर सल्लाह गरेँ, कहीँ म जान्ने कहाँ जान्छ यहाँ। अनि के भन्यो भने माताकोमा जाऊ, यो एयरपोर्टभन्दा मुन्नारी एउटा माता हुनुहुन्छ, राम्रो गर्नुहुन्छ उहाँले भन्ने सल्लाह आयो। अनि त्यसपछि गएँ क्या म, त्यो दिन गएँ। गइसकेपछि तपाईँको म माताको त्यो जुन तान्त्रिक माताको छेउमा पुगेको थिएँ क्या। ठ्याक्क पुगेँ, घर चिनाइदिनु भयो मान्छेहरूले, अनि म ठ्याक्क गएँ, पुगेँ। त्यो माताले मलाई देख्न साथै कत्रो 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 आँखा सर्र फुकालेर जटटट्ट काम्न थाल्नुभयो क्या। उहाँ अरू कोहीको चाहिँ चिन्ता गरिरहनु भएको थियो, अरू कोहीलाई चाहिँ त्यो विधि गरिरहनु भएको थियो। मलाई देख्न साथै जटटट्ट कामेर मलाई त यस्तरी मुन्टो घुमाएर हेर्नुभयो, मलाई डर लागिहाल्यो, डर लागिहाल्यो। तँसँग कोही आछ भनेर भन्यो क्या, जस्तै तँ होइनस्, तँसँग कोही आछ भनेर माताले यस्तो यस्तो कराएर त्यो उहाँको त्यो जुन त्रिशूलहरू राख्नु भएको रहेछ, ऊ राख्नु भएको छ, त्यो समात्नुभयो है। मलाई डर लाग्यो, नआएर अब खप्पै रोपिदिने पो हो कि भने जस्तो डर लाग्यो। म चरक्क उठेँ, बस्न मात्रै लाग्यो, म चरक्कै उठेँ। अनि त्यहाँबाट म अचम्म लाग्यो, उहाँले त्यस्तो गरेर अनि त्यो सर्र त्यो चामलहरू के के मन्त्र भएको रहेछ सर्र फुकेर झट्ट हानेपछि सर्र उहाँ एकचोटि निदाएको जस्तो झप्प हुनुभयो क्या, माता आफै झप्प हुनुभयो। अनि त्यहाँबाट मलाई आएर बस भन्यो, छेउमा बस भन्यो, बसेँ। अनि मैले तिमी के भएर आएको मैले थाहा पाइसकेँ भनेर भन्नुभयो है। मलाई अचम्म लाग्यो त्यो कुरा सुनेर, उहाँको कुरा सुनेर है अचम्म लाग्यो, यसरी कसरी थाहा हुन्छ म के भएर आएको। उहाँलाई मैले केही पनि भन्नु पाएको छैन, तर उहाँले अलरेडी नै थाहा पाइसक्नुभयो है म के भएर चाहिँ त्यहाँ गएको भनेर। अनि तिमीसँग चाहिँ एउटा पुरै डुली हिँड्ने त्यस्तो त्यो प्रेत आत्मा अरे क्या, त्यो किचकण्डी भनौँ एकदम भड्केको आत्मा है चाहिँ तिमीसँग त्यो भड्केर त्यो माया नपाएर त्यस्तो त्यो भड्केर त्यसरी मरेको त्यो कुनै आत्मा चाहिँ तिमीसँग पिछा गरिरहेछ, तिम्रो शरीरमा बास गरेको छैन, तिमीसँग सँगै आइरहेछ, तिमीसँग पिछा गरिरहेछ भन्ने जस्तो कुरा गर्नुभयो क्या। ओहो डर लाग्यो, म सँगसँगै त भूत हिँडिरहेको रहेछ हो भन्ने भयो, पिछा गरिरहेछ तिमीलाई, अब उहाँहरूको सकाएर तिम्रो उपचार गर्छु भने उहाँहरूको सकाइदिनु भयो। त्यसपछि उहाँले पुरा ध्यान गर्नुभयो। अनि त्यो माता नै आयो अरे क्या, त्यो मातामै चढ्यो क्या, त्यो जुन भूत भनौँ मसँग गएको त्यो भूत बोलाउनु भयो उहाँले र चढ्नुभयो। त किन यो बालकको पिछा गरिरहेछस् भन्दाखेरि उसले के भन्यो भने मलाई उहाँ राम्रो लाग्यो अरे, राम्रो लाग्यो, स्वच्छ मनको लाग्यो, त्यसै गरी चाहिँ मैले उसको शरीरमा बास गर्न खोजिरहेको हो। मैले उहाँले चाहिँ मैले धेरै भगवान्हरू मान्थेँ क्या, म चाहिँ कस्तो भने चोखो निदो गर्ने उ गर्थेँ, त्यही भएर नि उहाँको मेरो आत्मामा चाहिँ उहाँले त्यो पास गर्न सकिरहेको छैन, त्यही भएर चाहिँ मलाई दुःख दिइरह, त्यो तर्साइरह उ गरिरहेको कारण चाहिँ त्यो रहेछ। मेरो नजिक आएर उसले चाहिँ अट्याक गर्न चाहिँ मलाई सकिरहेको रहन्छ क्या। मैले त्यो धेरै भगवान्हरू मानेको ह्यान त्यान भएर होइन, त्यसले अट्याक गर्न सकिरहेको रहन्छ। अनि त्यसो भनेर भन्यो मातालाई होइन। अनि भनिसकेपछि अनि ल अब छोडिदियो भन्यो, हुन्छ के के भन्नुभयो उहाँले। अनि ल म छोडिदिन्छु यसलाई, यो बालकलाई छोडिदिन्छु ह्यान त्यान भन्यो क्या उसले नै भन्यो। अनि त्यसपछि त्यो माताले के के गर्नुभयो, झाडझुड गर्नुभयो। म 4-5 दिन त्यो माताकोमा धाएर गएँ। त्यसपछि मलाई निको बनाइदिनु भयो क्या, त्यस्तो भएको थियो। र त्यही भएर तपाईँहरू पनि भगवान् मान्नुहोस्, भगवान् मान्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कुनै भूत प्रेतहरूले छुँदैन। भगवान् भनेको त्यस्तो शक्ति पनि हो, भगवान्को छेउमा भूत प्रेतहरू पनि आउँदैन अरे होइन। त्यस्तो त्यस्तो भनेर चाहिँ उहाँले, मैले पनि त्यो मानेको भएर मलाई झ्याट्टै नभए मलाई केही न केही हुन्थ्यो अहिले होइन भनेर उहाँले हामीलाई लेखेर पठाउनु भएको छ जस्ताको तस्तै। मैले अब अलिकति भिडियो लामो भए पनि मैले जस्ताको तस्तै तपाईँहरू माझ प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला र फुल सुनिदिनु होला र कमेन्ट चाहिँ 100 भन्दा क्रस होस् तपाईँहरूको भन्दै म आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छु। तपाईँहरू पनि एकदम यो सुनेर, यो घटना सुनेर एकदम इन्जोय गर्नुहुन्छ भन्दै म भने बिदा चाहन्छु। हस्त नमस्ते।